चाहिँ भोलिको दिनमा हामीले चाहिँ कोड अफ इथिक्स पढ्दाखेरि पढ्छौँ भनेर छोडेको थियौँ। जस्तै के के चाहिँ पढेको थिएनौँ हामीले, के के चाहिँ पढेको थियौँ भन्दा त अब तपाईँहरूलाई चाहिँ फेरि मैले हो यो नोट दिइरहेको छु है, मतलब मैले दिएको त छैन, तपाईँहरूलाई नोट आउँदाखेरि चाहिँ यो नोट आउँछ। यो मैले पढाउँदाखेरिको नोट चाहिँ फेरि अर्कै छ है। मैले पढाउँदाखेरिको नोट चाहिँ मैले लास्ट टाइम पढाएको नोटहरू नै छ, भनेपछि यो नोटहरू छ। अनि म अहिले यहाँनिर सस्टेनेबिलिटी रिपोर्टिङमा नै थिएँ। अनि यो मेरो नोटमा चाहिँ मैले सस्टेनेबिलिटी रिपोर्टिङको बारेमा नलेखेको हुँदा चाहिँ अहिलेको नयाँ नोटमा चाहिँ सस्टेनेबिलिटी रिपोर्टिङको चाहिँ राखिदिइरहेको छु। लास्ट टाइम चाहिँ मैले छुट्टै पिडिएफ दिएको भएर चाहिँ मैले पढाएको थिइनँ। जस्तै मैले हो यो कुरा इन्डिपेन्डेन्स भन्ने कुराहरू पढाएको छैन, त्यसपछि यो थ्रेट्सहरूको बारेमा पढाएको छैन, अनि यो हाम्रो फन्डामेन्टल प्रिन्सिपलहरू पढाएको छैन, हो तिनीहरू मात्रै पढाएको छैन। बाँकी चाहिँ अब कति मार्क्समा आउने क्वेसन के के पढ्ने भन्ने कुराहरू चाहिँ डिस्कस भइसकेको छ है। जस्तै यो छैन, यिनीहरू सबै हामी कोड अफ इथिक्समा पढ्छौँ, त्यो भएर चाहिँ अहिले मैले चाहिँ यो चाहिँ स्किप नै गरेको। जस्तै सस्टेनेबिलिटी रिपोर्टिङ भनेको अहिले चाहिँ के भइरहेछ भने यो चाहिँ अलिक क्याप थ्री लेभलमा चाहिँ सर्ट नोट्सहरूमा अनि भोलिको दिनहरूमा चाहिँ योबाट 10 मार्क्स म्याक्सिमम् या 6-7 मार्क्ससम्मको चाहिँ क्वेसन आउन सक्छ सस्टेनेबिलिटी रिपोर्टिङको बारेमा, किनभने यो अब स्ट्यान्डर्ड नै बनिसकेको छ। त्यो भएर चाहिँ भोलिको दिनमा चाहिँ सस्टेनेबिलिटी रिपोर्टिङको बारेमा चाहिँ क्याप टूमा पनि आउँछ। त्यो भएर चाहिँ हामीले चाहिँ हेर्नुपर्छ, यो सर्ट नोटमा आउँछ आयो भने केही समय, या एप्लिकेसन लेभलमा पनि हाम्रो चाहिँ यो चाहिँ सस्टेनेबिलिटी रिपोर्टिङको बारेमा चाहिँ आउँछ है, एज अ थ्योरी आइरहेको छ केही समय चाहिँ। जस्तै सस्टेनेबिलिटी रिपोर्टिङ भन्दाखेरि चाहिँ सस्टेन गर्न सक्छ सक्दैन भन्ने कुराको बारेमा हो नि त। अनि कम्पनीले चाहिँ सस्टेनेबिलिटी रिपोर्टिङको अर्को नाम चाहिँ के पनि भने यो हाम्रो इएसजी रिपोर्टिङ भनेर भन्छ। अनि सस्टेनेबिलिटी रिपोर्टिङले चाहिँ के गर्छ भने हाम्रो चाहिँ कम्पनीले नर्मल्ली आजको डेटसम्म चाहिँ फाइनेन्सियल्स इन्फर्मेसन मात्रै दिइरहेको हुन्छ है। जस्तै प्रफिट, इन टर्म्स अफ प्रफिटको बारेमा नै फोकस गरेर दिएको हुन्छ नि त, किनभने इन्भेस्टरहरूले चाहिँ प्रफिट हेरेर लगानी गर्छ भनेर चाहिँ उनीहरू चाहिँ एकदम फोकस नै प्रफिटमा हुन्छ। अनि हाम्रो अरू डिस्क्लोजरहरू पनि हुन्छ हुन चाहिँ, जस्तै लिगल कुराहरूको डिस्क्लोजर हुन्छ, कतै कोर्ट केसहरू भयो भने त्यो डिस्क्लोजर हुन्छ, कुनै हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डको बारेमा डिस्क्लोजरहरू हुन्छ या अरू कुनै डिक्लेरेसनहरूको बारेमा पनि डिस्क्लोजर हुन्छ भने अबको पालिमा चाहिँ सस्टेनेबिलिटी रिपोर्टिङको बारेमा पनि डिस्क्लोजर गर्नुपर्छ भनेर भनेको छ। भनेपछि कम्पनी चाहिँ अब in terms of environment, social र गभर्नेन्सको यो फ्याक्टरहरूलाई लिएर चाहिँ कसरी चाहिँ पर्फर्म गरिरहेको छ भन्नेको बारेमा चाहिँ सस्टेनेबिलिटी रिपोर्टिङले देखाउँछ। जस्तै यो चाहिँ अब कम्पनीले जे कुरा चाहिँ इन्भाइरोमेन्ट, सोसियल र आफ्नो गभर्नेन्सबाट लिएको हुन्छ नि, हो त्यही कुरा चाहिँ उनीहरूलाई कसरी दिइरहेको छ भन्ने कुरा कि हो, त्यो कुराको बारेमा चाहिँ हामीले चाहिँ अडिट गरे जस्तै अब इएसजी रिपोर्टिङ गर्छौँ है। भनेपछि यसमा चाहिँ जस्तै बाहिर देशतिर चाहिँ पहिल्यै लागू भइसकेको कुरा हो यो चाहिँ होइन। जस्तै अहिले अब पेट्रोलको, पेट्रोलियम प्रोडक्ट्स, ग्यासहरूको हुन्छ, त्यसपछि हाम्रो यसले गर्दाखेरि चाहिँ हाम्रो इन्भाइरोमेन्ट पोल्युट भइरहेको हुन्छ, कार्बन रिलिज भएको भएर भन्ने कुराहरू हुन्छ नि त। भनेपछि कुनै पनि कम्पनी जुन चाहिँ पेट्रोलियममा डिल गर्छ या अरू केहीमा डिल गर्छ भने चाहिँ उसले चाहिँ इन्भाइरोमेन्टलाई या सोसियललाई या आफ्नो गभर्नेन्सलाई चाहिँ कसरी असर गरिरहेछ भन्ने कुराहरूको बारेमा पनि रिपोर्टिङ गर्नुपर्छ के उसले चाहिँ। Not just financially चाहिँ हामीले चाहिँ यति करोड यति अरब पैसा कमाइरहेछौँ भनेर रिपोर्ट मात्रै गरेर पुगेन। अब चाहिँ हामीले चाहिँ भोलिको दिनमा चाहिँ यसले चाहिँ इन्भाइरोमेन्ट, सोसियल र गभर्नेन्सलाई चाहिँ कसरी असर पुर्याइरहेछ, कति पर्सेन्टेज चाहिँ गइरहेछ, के हुन्छ यसको इम्प्याक्टहरूको बारेमा, कन्सिक्वेन्सेसको बारेमा पनि रिपोर्टिङ गर्नुपर्ने हुन्छ। हो यो हाम्रो चाहिँ इएसजी रिपोर्टिङ भनेको, भनेपछि सस्टेनेबिलिटी रिपोर्टिङ भनेको चाहिँ यही भयो। जस्तै कुनै एउटा कम्पनीले चाहिँ आफ्नो ग्रिन हाउस ग्यास इमिसन चाहिँ मैले 15% घटाएँ, अब इलेक्ट्रिकमा स्विच भएँ म चाहिँ भनेर हुन्छ नि, मेरो चाहिँ पेट्रोल गाडीहरू थियो भने अब म चाहिँ इलेक्ट्रिक गाडीहरूको पनि डिलरसिप गर्न थालिसकेँ हुन्छ नि, त्यो ल्याएर बेच्न थालेँ, त्यसले गर्दा चाहिँ मैले चाहिँ यति चाहिँ कार्बनहरू चाहिँ इमिट हुने ट्रान्सपोर्टहरू चाहिँ घटाएर मैले चाहिँ अब एनर्जी युजतिर चाहिँ गएँ भनौँ न, इलेक्ट्रिकल एनर्जीहरूतिर चाहिँ म गएँ भनेर चाहिँ उसले रिपोर्टिङ गर्छ भने त्यो चाहिँ उसले चाहिँ सस्टेनेबिलिटी रिपोर्टिङ गरिरहेछ भनेर बुझ्दा हुन्छ। अनि सोसलमा चाहिँ कसरी हुन्छ भने जस्तै यही अब मैले चाहिँ फिमेल वर्क फोर्सहरू चाहिँ काममा चाहिँ अझै बढाएँ, यति पर्सेन्ट थियो पहिला मेरो कम्पनीमा जेरो थियो, अब म चाहिँ फिमेलहरूलाई पनि हुन्छ नि इम्प्लोइमेन्ट दिएको भएर उनीहरूलाई पनि अलिकति प्रोत्साहन गरेर चाहिँ कम्पनीमा राखेको छु। र अनि त्यसपछि अब गाउँघरको एडुकेसन प्रोग्रामहरूको लागि पनि मैले यति खर्च गरेको छु भने चाहिँ मेरो कम्पनीले जे इम्प्याक्ट चाहिँ सोसाइटीमा गरिरहेको थियो अब म त्यसलाई चाहिँ यसरी राम्रो गरिरहेको छु भनेर भन्ने कि अब त्यो चाहिँ सोसियल इम्प्याक्टको कुरा हो। त्यसै गरी अनि हाम्रो गभर्नेन्सको कुरा गर्दाखेरि चाहिँ अब गभर्नेन्स भन्दाखेरि चाहिँ those charge with गभर्नेन्समा पनि आउँछ नि गभर्नेन्स शब्द, भनेपछि त्यो कम्पनीलाई चाहिँ कसरी चलाइरहेको छौ भन्ने कुराको कुरा आउँछ है। अनि त्यसको लागि चाहिँ अब पोलिसीहरू के बनाइरहेछौ हुन्छ नि, एन्टी करप्सन पोलिसी छ कि छैन, विसल ब्लोइङ पोलिसीहरू छ कि छैन, के बनाइरहेछौ, कसरी चलाइरहेछौ त आफ्नो कम्पनीलाई भन्ने कुराको पनि बारेमा चाहिँ हाम्रो रिपोर्टिङ हुन्छ है। भनेपछि हाम्रो यो सस्टेनेबिलिटी रिपोर्टिङ चाहिँ अहिले अब क्याप टू लेभललाई रिसेन्टली आइहाल्यो भने पनि 2.5 मार्क्समा चाहिँ मिनिमम त्यो आउँछ, म्याक्सिमम अब 5 मार्क्समा चाहिँ अब यसमा चाहिँ अलिकति स्ट्यान्डर्ड हाम्रो पब्लिस भइसकेपछि चाहिँ यसको बारेमा चाहिँ अझै धेरै आउँछ है। रिसेन्टली सस्टेनेबिलिटी रिपोर्टिङको बारेमा आइक्यानले चाहिँ प्रोग्रामहरू पनि कन्डक्ट गरेको भएको भएर चाहिँ यो चाहिँ इमिडिएटली हुने एक्जाममा आउन सक्ने चान्स हुन्छ। जस्तै आइक्यानले कति प्रोग्रामहरू कन्डक्ट गरे हुन्छ है, तपाईँहरूले हेर्नुहुन्न नि त, किनभने अब मेन फोकस भनेको चाहिँ हाम्रो यो मेम्बरहरूलाई हुन्छ, सिए मेम्बरहरूलाई हुन्छ, अनि प्र्याक्टिसमा भएको या जबमा भएकोहरूलाई हुन्छ नि त। Professional accountant in practice, professional accountant in बिजनेसलाई हुन्छ है। अनि त्यो हुँदाखेरि चाहिँ अब सिए आरएहरू अब अरू अकाउन्टिङ टेक्निसियन एटीहरू हुन्छ, अनि उनीहरूलाई त्यो प्रोग्रामहरू चाहिँ के हुन्छ भने जस्तै नर्मल्ली चाहिँ कुनै प्रोग्राम चाहिँ जुमहरू यो टिम्सहरूबाट गरिदिएको हुन्छ, अनि त्यो टपिकहरू चाहिँ यदि साँच्चै नै इम्पोर्टेन्ट छ भने चाहिँ उनीहरूले त्यो रेकर्ड गरेर पनि युट्युबमा हालिदिरहेको हुन्छ। अनि त्यो युट्युबमा हालेका जुन जुन भिडियोहरू छन् या आइक्यानले एक्चुअलीमै युट्युबमा अब नहालेको भए पनि लाइभ गरेर चाहिँ प्रोग्राम गरिरहेको हुन्छ नि कति कुराहरू, त्यो चाहिँ अब फेसबुकमा पनि हुन्छ नि त। भनेपछि युट्युब फेसबुकमा भइरहेको प्रोग्रामहरू जुन प्रोग्रामहरूको टपिक हुन्छ नि हो त्यो चाहिँ एक्जामको लागि पनि एक्चुअली नै इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ क्याप टूको लागि मात्रै भन्दा पनि क्याप थ्रीलाई त झनै इम्पोर्टेन्ट हुन्छ, अनि त्यहाँबाट क्वेसनहरू पनि आएको पनि छ। चाहिँ हो त्यो कुरा पनि यो अब सस्टेनेबिलिटी रिपोर्टिङ पनि अलिकति धेरै नै नयाँ नयाँ कुरा भएको भएर र धेरैले अब यो रिपोर्टिङ गर्नेवाला छन् नेपालमा पनि, त्यो भएको भएर चाहिँ यो इम्पोर्टेन्ट छ भन्छु म चाहिँ। र अब पढ्नको लागि मात्रै इम्पोर्टेन्ट होइन, काम गर्दाखेरि पनि यो not just अब फाइनेन्सियल रिपोर्टिङ मात्रै नभएर सस्टेनेबिलिटी पनि गर्नुपर्छ, किनभने हाम्रो एक्चुअलीमै हाम्रो भनौँ न यो अर्थ र अर्थमा बस्ने मान्छेहरूदेखि लिएर आफ्नै कम्पनीको गभर्नेन्सको यो रिपोर्टिङ गर्नु एकदम जरुरी कुरा नै हो। किनभने भोलिको दिनमा कसैले केस गरिदियो, यसको फ्याक्ट्रीबाट यस्तो केमिकलहरू निस्किरहेको थियो, त्यो भएर चाहिँ हाम्रो हुन्छ नि यो रिभर यो एरिया नै यो यस्तो भएर चाहिँ हाम्रो यता नजिकै रिभर नजिकैको चाहिँ सबै बाली नाली लाउन नसकेको भएर प्रोडक्सन नभएको भएर भनेर उसले चाहिँ त्यसले गर्दाखेरि भन्ने केस गरिदियो भने उसलाई त कम्पनीले त मानव प्रफिट कमाइरहेको छ, उसलाई त अब इमिडिएट उसको प्रफिटै या रिटर्न अर्निङ नै या रिजर्भ नै रिभर्स हुने गरी पनि उसलाई प्रोभिजन बनाउनु पर्ने दिन आउन सक्छ नि त। त्यो भएर चाहिँ हो त्यो हेर्नलाई पनि अनि उसले कसरी चाहिँ प्रोग्रेस गरिरहेछ, इएसजी प्रति चाहिँ उसको चाहिँ कतिको चाहिँ ध्यान छ भनेर हेर्नको लागि पनि इएसजी रिपोर्टिङ चाहिँ गरिन्छ। अब यसमा मैले अलिक धेरै नै बोलेँ बोल्न चाहिँ, किनभने एक्चुअली नै यो टपिक चाहिँ इम्पोर्टेन्टै हो कि अहिलेको यो कन्टेक्समा चाहिँ। अनि अब ब्याक टु अब म मेरो नोटमै जान्छु है। जस्तै लिस्ट अफ एनएसए भनेर चाहिँ यो चाहिँ मेरो नोट भन्दा नि यो चाहिँ तपाईँहरूलाई दिएको नोट हो, यो अलिकति फर्मेट बिग्रेछ। जस्तै list of NSA to be dealt by CAP 2 students भनेर मैले top priority exam perspective only यताउता भनेर यहाँ लेखिरहेको छु होइन। जस्तै त्यसलाई चाहिँ मैले काटेर अब लिस्ट अफ एनएसए मात्रै राखेँ। यो टप प्रायोरिटी प्रायोरिटी भन्दा पनि अब यहीँ अब नर्मल्ली नै हेरौँ न, यो तपाईँहरूसँग भएको नोटमै हेर्दा पनि हुन्छ, होइन? जस्तै एनएसक्युसी 1 अब अहिलेसम्म चाहिँ सोधि पनि रहेछ, एनएसए 220 पनि सोधिरहेछ। त्यो भएर चाहिँ हामी त्यो पनि अब हेर्छौँ, पढ्छौँ, त्यो पनि सम्मरी चाहिँ पढ्छौँ। अनि एनएसक्युएम 1 र 2 पनि हामी चाहिँ सम्मरी पढिरहेको छौँ है। भनेपछि किनभने भोलिको दिनमा एप्लिकेसन लेभलमा पनि एनएसक्युसी भन्दा नि एनएसक्युएमहरू नै पढाइन्छ। त्यही भएर चाहिँ एनएसक्युएम पनि पढ्छौँ र एनएसक्युसी पनि क्वेसन आइरहेको भएर चाहिँ थोरै मात्रै पढ्छौँ, थोरै। अनि एनएसए 220 र एनएसक्युसीको डिफ्रेन्स के हो पनि पढ्छौँ। त्यो त एनएसक्युसीको डिफ्रेन्स त अहिले नै भनिदिँदा नि भयो। जस्तै एनएसक्युसी भनेको चाहिँ तपाईँको ओभरअल अडिट फर्ममा लागु हुन्छ। एनएसए 220 चाहिँ कुनै एउटा पर्टिकुलर अडिट हुन्छ नि, अडिट रिभ्यू यस्तो यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ लगाउनु पर्ने हुन्छ त्यो पर्टिकुलरमा चाहिँ। त्यो भएको हो, त्यति मात्रै फरक हो दुइटामा। अनि अब यो एनएसए 220 भनेर भनेको छ, होइन? जस्तै एनएसए 220 भनेको त अब हामीलाई ओभरअल अब्जेक्टिभ के हो त अडिटरको भन्ने कुरा यो जताततै लेख्नुपर्ने पनि हुनसक्छ। कहिलेकाहीँ अडिटरलाई ब्लेम गर्यो, अडिटरले यो गर्दैन त्यो गर्दैन भन्यो भने यही ओभरअल अब्जेक्टिभकै कुरालाई चाहिँ हामीले चाहिँ लिएर चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। टु अब्टेन रिजनेबल असुरेन्स हो नि त अडिटरको काम भनेको। अनि उसले चाहिँ अब प्रोफेसनल जजमेन्ट लगाएको हुन्छ, प्रोफेसनल स्केप्टिजम लाएर काम गरेको हुन्छ, अडिट इभिडेन्स अब्टेन गरेको हुन्छ, अनि रिपोर्ट दिन्छ भन्ने हो। यस्तै कुराहरू चाहिँ अडिटरको ओभरअल अब्जेक्टिभ हो, अरू होइन भनेर लेख्ने हो क्या हामीले चाहिँ। 210मा अब टर्म्स अफ अडिट इन्गेजमेन्ट, किनभने engagement, audit engagement expectation gap हुन्छ नि, अडिट एक्सपेक्टेसन ग्याप पनि यसले चाहिँ काट्छ र आफ्नो टर्म्सहरू राखेर मात्रै काम गर्नु भनेर भन्छ क्या। किनभने भोलिको दिनमा यो टर्म्स नभएको कुराहरू पनि उसले चाहिँ अब काम गराउन सक्ला या आफूले चाहिँ अब भोलिको दिनमा चाहिँ रेस्पोन्सिबिलिटी त म्यानेजमेन्टको हो भनेर भने हुन्छ नि त सुरुमै पनि टर्म्स अफ अडिट इन्गेजमेन्टमा। पछि गएर चाहिँ अनि भन्यो भने त्यो त अगाडि नभनेको हुँदाखेरि त भोलिको दिन अडिटरलाई पनि अप्ठ्यारो पर्छ। त्यो भएर चाहिँ टर्म्स अफ अडिट इन्गेजमेन्ट चाहिँ नि अग्री गएर दुवैजना पार्टीको साइन स्ट्याम्प लगाएर नै हामीले चाहिँ आफ्नो पोइन्टहरू राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्छ 210ले चाहिँ। त्यसमा इम्पोर्टेन्ट भनेको change in terms of audit इन्गेजमेन्टवाला question आयो भने त्यो इम्पोर्टेन्ट हुन्छ र अरू पनि छ सर्ट नोट्सहरूमा चाहिँ। 220 भइहाल्यो मैले। 230मा अडिट डकुमेन्टेसन हुन्छ। यो चाहिँ अब सबै अडिट सडिट सकिसकेपछि अडिट रिभ्यूहरू, रिभ्यू नभनौँ अडिट, किनभने एनएसए भने नि त, भनेपछि नेपाल स्ट्यान्डर्ड अन अडिटिङ भनेपछि त अडिटकै मात्रै भन्नु पऱ्यो। अडिट डकुमेन्टेसन चाहिँ अब हाम्रो चाहिँ सर्ट नोटमा नि आइरहेको हुन्छ र यसको चाहिँ अब आजको दिनमा चाहिँ जस्तै अघि सस्टेनेबिलिटी रिपोर्टिङ भने जस्तै अडिट डकुमेन्टेसनलाई नि अलिक धेरै नै फोकस गरिरहेछ क्या आइक्यानले पनि। किनभने मान्छेहरूको के हुन्छ भने अब 5 वर्ष राख्नुपर्छ भनेर भन्दाखेरि चाहिँ 5 वर्ष हुन्छ नि, 5 वर्ष नि पुरा भयो हुँदैन क्या कतिको त, कतिले त डकुमेन्टेसनै नगरिकन बसिरहेको हुन्छन्। जस्ट अब कागजमा अडिट मतलब हुन्छ नि, हेऱ्यो, अडिट गर्यो, त्यसको कपी राख्छन् राख्दैनन्, अनि फाइल पनि हुँदैन। त्यो भएर चाहिँ भोलिको दिनमा कोर्ट केसहरू पऱ्यो या त्यही अडिटरलाई नै केही केस पऱ्यो या क्लाइन्टलाई केही केस पऱ्यो भने चाहिँ यो अडिट डकुमेन्टेसन चाहिँ एकदम स्ट्रङ इभिडेन्स मानिन्छ नि त। किनभने अब कुनै पनि एउटा चार्टर अकाउन्टेन्टले चाहिँ साइन गर्यो भने त्यो डकुमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट मानिन्छ भने त्यो साइन चाहिँ के को आधारमा गर्यो भन्ने कुरा देखाउनु पर्ने हुन्छ कि। किनभने अडिट इभिडेन्समा त सबै हुन्छ नि त। इनिसियल यो हाम्रो अडिट टर्म्स अफ अडिट इन्गेजमेन्टदेखि ल्याएर अपोइन्टमेन्टको इलिजिबिलिटीदेखि ल्याएर अडिट प्रोसिडियर, अडिट इभिडेन्स अनि अडिट ओपिनियन कसरी डिराइभ भयो भन्ने कुराको बारेमा चाहिँ सबै हुन्छ। त्यो भएर चाहिँ अडिट डकुमेन्टेसन चाहिँ एकदमै इम्पोर्टेन्ट वर्क वाइज पनि र अब थ्योरीमा त थोरै मात्रै आउँछ आउन चाहिँ, त्यो भएर चाहिँ इम्पोर्टेन्ट छ। अनि यो रिलेटिङ टु फ्रड भन्ने अब यो चाहिँ अलिकति क्याप 2 र क्याप 3मै अलिकति कम्प्लेक्स, कम्प्लेक्स त होइन, अलिकति जस्तै अडिट डकुमेन्टेसन र एनएसए 210 कम्पेयर गर्नु पर्दाखेरि चाहिँ फेरि अडिट डकुमेन्टेसन त कम्पेरिटिभली अलिकति सजिलै हो नि त फ्रडभन्दा। हो, त्यसरी चाहिँ एउटा सजिलो हो भने अर्को चाहिँ अलिकति थोरै गाह्रो हो। गाह्रो चाहिँ जस्तै यसको चाहिँ प्र्याक्टिकल एप्लिकेसन चाहिँ अलिकति गाह्रो हुनसक्छ। किनभने जस्तै अब मान्छेहरूले चाहिँ के पनि गरेर हुन्छन् भने एनएसए 210मा चाहिँ अब फ्रड पत्ता लगाउने काम हो त हाम्रो भन्ने जस्तो तरिकाले बुझिरहेको हुन्छन् नि त। अनि हाम्रो त काम फ्रड पत्ता लगाउने त होइन नि त, किनभने हाम्रो काम भनेको त यहाँ रिजनेबल असुरेन्स लिने भनेर भनिसकेको छ नि त। त्यो भएको भएर चाहिँ हामीले चाहिँ फ्रड पत्ता लगाउने काम हाम्रो होइन भनेर चाहिँ भन्न सक्नुपर्छ। यहाँ के मात्रै भनेको छ, अडिटर्सको रेस्पोन्सिबिलिटी फ्रड सम्बन्धी भनेको छ कि अडिटर रेस्पोन्सिबिलिटी फ्रड पत्ता लगाउन भनेकै छैन। फ्रड सम्बन्धी, फ्रड भयो भने चाहिँ, फ्रड शङ्का गर्यो भने चाहिँ अडिटरले चाहिँ के गर्नुपर्छ मात्रै भनेको छ। भनेपछि त्यसरी नै हामीले चाहिँ पढ्नुपर्ने हुन्छ है। म्यानेजमेन्टको हो नि त रेस्पोन्सिबिलिटी फ्रड पत्ता लगाउने नलाउने गर्ने। अनि अडिटरले फ्रड पत्ता लायो या फ्रड हो भन्यो भने के गर्ने? उसलाई लागेको अरे क्या, उसले आफ्नो रिपोर्टमा चाहिँ यो फ्रड हो भनेर लेख्दैन नि त, किनभने फ्रड हो होइन भन्ने कुरा त अब कोर्टले डिटरमाइन गर्ने हो नि त। अब तपाईँहरूले चाहिँ फ्रड हो भन्नु होला, भोलिको दिन कोर्टले चाहिँ केसलाई चाहिँ अब यो त फ्रड होइन रहेछ भनेर प्रुभ गर्यो भने तपाईँले फ्रड हो भनेको त केही भ्यालु हुँदैन क्या। त्यही भएर चाहिँ अडिटरले चाहिँ कहिले पनि फ्रडै हो भनेर भन्दैन कि रिपोर्टमा चाहिँ। आफ्नो मनमा लाग्ला फ्रड हुनसक्छ या यो त फ्रड हो त, किनभने उसले मजाले पैसा आफ्नो पर्सनलमा चलाइरहेछ कम्पनीको पैसा, अनि कम्पनीमा डिपोजिट गर्दैन अनि अन्तिममा आएर डिपोजिट गर्छ भनेपछि त यो त अब फ्रडुलेन्ट फाइनेन्सियल एक्टिभिटी भइदियो भनेर भन्छ नि त अडिटरले। हो, त्यसरी चाहिँ भन्ने हो, यो त फ्रडुलेन्ट फाइनेन्सियल एक्टिभिटी हुनसक्छ भनेर चाहिँ हुनसक्छ, मेबी, could be भनेर लेख्ने हो कि अडिटरले चाहिँ। इज यही नै हो भनेर लेख्दैन क्या आफ्नो रिपोर्टमा पनि। त्यही भएर चाहिँ 240 चाहिँ कन्फ्युज हुन्छ धेरै। अर्को त्यसै गरी एनएसए 250 पनि त्यही नै हो। अब कुनै एउटा फ्रड हो होइन या फ्रड भएको बेला के गर्ने भने जस्तै ल एन्ड रेगुलेसन कम्प्लाई गरेन भने इन्टिटीको फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ के असर पर्छ भनेर भन्ने हो। यो कुराको बारेमा रिपोर्टिङ गर्नुपर्छ अडिटरले 250मा चाहिँ, याद गर्नु ल। लज एन्ड रेगुलेसन कम्प्लाई गरेन या अडिटरलाई लाग्यो कम्प्लाई नहुन सक्छ भोलिको दिनमा भने या आजको दिनमा उसले कम्प्लाई गरेको छैन जस्तो लाग्छ भने चाहिँ अडिटरले चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ के हुन्छ, मटेरियल इम्प्याक्ट भनेर हो यो छ भने चाहिँ रिपोर्टिङ गर्छ अडिटरले। छैन भने चाहिँ जस्ट म्यानेजमेन्टलाई चाहिँ भन्छ तपाईँहरूको यस्तो छैन भनेर भनिदिने, अगाडि बढ्ने। 260मा यो इम्पोर्टेन्ट हो है, किनभने के हुन्छ भने वान वे मात्रै कम्युनिकेसन भइरहेको हुन्छ कि कति अडिटमा चाहिँ। जस्तै कि चाहिँ अलिकति धेरै नै पुरानो अडिट फर्म हुनु पऱ्यो, अलिकति हुन्छ नि टप अडिट फर्म्सहरूको केसमा चाहिँ यस्तो लागु नहुन सक्छ होइन, नत्र कम्युनिकेसन विथ टिसिडब्लुजीसँग रेयर हुन्छ। जस्तै नयाँ अडिट फर्महरू हुनसक्छ या कुनै अडिट फर्म जो चाहिँ यो डकुमेन्टेसनै नगर्ने टाइपका हुन्छन् या हुन्छ नि, या उनीहरूले चाहिँ एनएसए नै खासै फलो नगरिकन काम गर्नेहरू हुन्छन्, उनीहरूले चाहिँ कम्युनिकेसन टिसिडब्लुजी नै पुरा गरे हुँदैन कि। एउटा त आफै कम्युनिकेट गर्दैनन्, किनभने मुखले कम्युनिकेट गर्छन्, रिटन कम्युनिकेसन नहुन सक्छ। रिटन कम्युनिकेसनको इम्पोर्टेन्स एकदम छ, यसमा पनि रिटन कम्युनिकेसनै गर्नु भनेर लेखेको छ। अनि यसमा चाहिँ अब बोलेर मात्रै कम्युनिकेसन गरेर नहुन्छ, तर कहिलेकाहीँ चाहिँ फेरि रिटन कम्युनिकेसन पनि पोसिबल नहुन सक्छ। त्यतिखेरको इमिडिएट कुराको केसमा चाहिँ हामीले चाहिँ अब ओरल कम्युनिकेसन पनि गर्न पाइयो पाइने चाहिँ त्यतिखेर चाहिँ, नत्र चाहिँ रिटर्नै गर्नु भने हुन्छ। यसमा चाहिँ हाम्रो not just management yeah not just इम्प्लोइसँग communicate गरेर पुग्दैन, टिसिडब्लुजीसँग पनि कम्युनिकेट गर्नुपर्छ। अनि के के कुरा कम्युनिकेट गर्नुपर्छ भनेको सबै सिग्निफिकेन्ट कुराहरू चाहिँ कम्युनिकेट गरिन्छ है त उसँग, टिसिडब्लुजीसँग। त्यहाँनिर तिनवटा जति कुरा छ, त्यहाँभित्र नि अरू अरू कुराहरू छन्, हामी त्यति पढेर सक्छौँ है। तै पनि कम्युनिकेटिङ डिफिसियन्सी भनेको यो चाहिँ मलाई चाहिँ एकदम इम्पोर्टेन्ट लाग्छ यो communicating deficiencies in internal control, किनभने यसमा चाहिँ कस्तो लाइन छ भने हाम्रो चाहिँ communicating deficiencies in internal control चाहिँ हाम्रो यो रेस्पोन्सिबिलिटी नै होइन भनेर भन्छ क्या। खासमा चाहिँ एनएसए 265ले चाहिँ यो इन्टरनल कन्ट्रोलमा चाहिँ तपाईँहरूको चाहिँ इन्टरनल कन्ट्रोल कमजोर छ भनेर हेरेको होइन अरे क्या हामीले चाहिँ भन्छ कि एनएसए 265ले चाहिँ टिसिडब्लुजीलाई चाहिँ त्यो कुरा चाहिँ खुलाउनु भन्छ। त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। जस्तै किन हेरेको त भनेर क्वेसन सोद्धाखेरि चाहिँ हामीले चाहिँ अडिट गर्दाखेरि चाहिँ पहिला रिस्क एसेसमेन्ट प्रोसिडर गर्छौँ भनेर अस्तिको हामीले क्लासमा नि पढ्यौँ होइन। रिस्क एसेसमेन्ट प्रोसिडर गर्छौँ अनि कुन एरियामा रिस्क रहेछ भनेर पत्ता लगाउँछौँ, त्यसपछि फर्दर अडिट प्रोसिडर लाउँछौँ नि त रिस्क एरियामा। त्यतिखेर हामीले इन्टरनल कन्ट्रोललाई हेर्छौँ क्या, किनभने यो हाम्रो के अरे कम्प्लायन्स प्रोसिड्युरहरू पनि गऱ्यौँ नि त। अनि त्यसपछि त्यो इन्टरनल कन्ट्रोल हेर्दाखेरि इन्टरनल कन्ट्रोल त कमजोर पो रहेछ भन्ने कुरा पत्ता लगायौँ भने त बल्ल हामीले कति सब्सट्यान्टिभ प्रोसिड्युर चाहिँ गर्ने त भन्ने कुरा हामीले फिक्स गर्न सक्यौँ। अनि इन्टरनल कन्ट्रोल ठिक छ भन्यौँ भने हामीले चाहिँ एकदम स्ट्रङ छ भन्यौँ भने चाहिँ डिफिसियन्सिजहरू छैन, एकदम स्ट्रङ छ भनेर भन्यौँ भने चाहिँ सब्सट्यान्टिभ प्रोसिडियर चाहिँ अब हामीले अलिकति कम युज गर्छौँ कि अलिक डिटेलमा अलिक कम हेर्छौँ, किनभने यिनीहरूको त सिस्टम नै एकदम स्ट्रङ छ त, मिस्टेक हुने चान्सै भएन नि, इरोर हुने चान्सै भएन, या मिसस्टेटमेन्ट भनौँ न, मिसस्टेटमेन्ट हुने चान्सै भएन नि, अलिक कम घट्यो नि त चान्स, कन्ट्रोल स्ट्रङ भनेपछि हो। त्यो कारणले गर्दा मात्रै हामीले इन्टरनल कन्ट्रोललाई टेस्ट गरे हो कि, नत्र हाम्रो रेस्पोन्सिबिलिटी त के हो भन्दा अब्टेन रिजनेबल असुरेन्स हो नि त हाम्रो मेन भनेको त। ट्रु एन्ड फेयर भ्यू छ कि छैन भनेर भन्ने मात्रै हो नि त हाम्रो काम भनेको त। त्यो काम गर्नको लागि चाहिँ इन्टरनल कन्ट्रोल हेर्नु परेको भएर चाहिँ हामीले चाहिँ डिफिसियन्सिजहरू पत्ता लायौँ, त्यही भएर मात्रै कम्युनिकेट गरेको हो है टिसिडब्लुजी भनेर हो। त्यो खुलाउनुपर्छ भन्छ कि एनएसए 265ले। अनि त्यो कुरा चाहिँ मलाई एकदम इम्पोर्टेन्ट लाग्छ है। त्यो भएर चाहिँ एनएसए 265बाट पनि त्यो कुरा चाहिँ हामीले चाहिँ एकदम पछि पनि हुन्छ नि, भोलिको दिनमा क्याप थ्रीमा एडभाइजरी लेभलमा पनि छ नि त यो। अनि त्यसपछि त्यसको लागि भए पनि हामीले चाहिँ यो चाहिँ याद गर्नुपर्छ। प्लस तपाईँहरूले भोलिको दिनमा चाहिँ मोडिफाइड ओपिनियन चाहिँ के के हो र यो कम्युनिकेटिङ डिफिसियन्सिसले गर्दाखेरि चाहिँ मोडिफाइड ओपिनियन हुन्छ त भन्ने कुरा नै आउन सक्छ नि त। त्यो भएर चाहिँ कम्युनिकेटिङ विथ डिफिसियन्सिजमा चाहिँ के के कुरा आउँछ, के के डिफिसियन्सी चाहिँ हामी कम्युनिकेट गर्छौँ, अनि त्यसले गर्दा चाहिँ ओपिनियन मोडिफाई होला भनेर चाहिँ प्र्याक्टिकल्ली पनि हेर्नुपर्ने हुन्छ क्या। त्यो भएर चाहिँ अब यसलाई चाहिँ यति कम्प्लेक्स नबनाऊँ, मोडिफाइड ओपिनियन यो यताउता मैले भनिहालेँ भन्न चाहिँ, तर याद गर्नु भोलिको दिन काम गर्दाखेरि चाहिँ तपाईँहरूले as a practicing chartered accountant काम गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ एकदम डिस्टिङ्क्ट, एकदम क्लियर तरिकाले चाहिँ एकदम छुट्याउनुपर्छ क्या। जस्तै 300देखि 499मा चाहिँ के छ भने अडिट प्लान गर्नुपर्छ अरे भने चाहिँ, किनभने अडिट लिइसकेपछि हामीले प्लानिङ त गर्नु पऱ्यो नि त, होइन? अर्को identifying and assessing the risk of material misstatement is very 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 एकदम लेन्दी भनौँ न, एकदमै लामो स्ट्यान्डर्ड हो यो चाहिँ। अनि यो चाहिँ अब यहाँ हामीले पढ्दा त धेरै लामो पढ्दैनौँ, जस्ट समरी मात्रै पढ्छौँ। अनि अर्को भनेको जस्तै यही हो रिस्क अफ मटेरियल मिस। अब मैले अघिदेखि रिस्क एसेसमेन्ट प्रोसिडियर भनेको भनेको छु नि, यो एनएसए 315 भनेको चाहिँ मेन चाहिँ रिस्क एसेसमेन्ट प्रोसिडियर हो कि। रिस्क अफ मटेरियल मिसस्टेटमेन्ट भन्नु भनेको चाहिँ होइन, जस्तै कुन ठाउँमा चाहिँ हाम्रो चाहिँ रिस्क एरिया छ भनेर चाहिँ पत्ता लगाउनु रे क्या, आइडेन्टिफाई गर्नु रे र त्यसको एसेसमेन्ट गर्नु रे है। भनेपछि कुन ठाउँमा चाहिँ एकदम रिस्क छ भनेर चाहिँ हेर्नु भनेर भन्नु नै यो आइडेन्टिफाइङ एन्ड एसेसिङ भनेर भनिएको। त्यसै गरी 320 is materiality. Materiality पनि हामीले चाहिँ यही यो पार्ट वानमै पढ्छौँ, किनभने मटेरियालिटी चाहिँ हाम्रो सुरुदेखि एन्डसम्म हेर्नुपर्छ भन्छ नि त। मटेरियालिटी चाहिँ हामीले चाहिँ प्लानिङ गर्दाखेरि पनि मटेरियालिटी हेर्छौँ र अडिट गर्दा गर्दै पनि मटेरियालिटी हेरेर हुन्छौँ र लास्टमा ओपिनियन फर्म गर्ने बेलामा पनि मटेरियालिटीलाई हेरिरहेको हुन्छौँ कि। त्यही भएर यो सबै स्टेजमा आएको भएर चाहिँ हामी यो पार्ट वानमै पढ्छौँ। पार्ट वानमा चाहिँ हामी सबै स्टेजमा इम्प्याक्ट हुने कुराहरू चाहिँ पढ्छौँ है। अब auditors response to assessed risk भनेको यो 315लाई रेस्पोन्ड गरेको क्या। अब अडिटरले चाहिँ अब कसरी रेस्पोन्ड गर्छ, रिस्क हेऱ्यो, रिस्क रहेन रहेछ भनेपछि उसले अब इन्टरनल कन्ट्रोल टेस्ट गर्छ अनि सब्सट्यान्टिभ थोरै यताउता स्याम्पलिङमा गर्छ, सकाइदिन्छ। तर रिस्क धेरै छ भने अब उसले चाहिँ कन्ट्रोल टेस्ट गर्ने कि नगर्ने कि डाइरेक्ट डिटेलमै जाने, धेरै रिस्क रहेछ भनेर हेर्दाखेरि चाहिँ अनि त्यसरी चाहिँ उसले रेस्पोन्ड गर्छ। यो 330 भनेको चाहिँ हाम्रो फर्दर अडिट प्रोसिडर लागेको हो है। 330मा हामीले फर्दर अडिट प्रोसिडर लाउँछौँ। त्यसपछि 402 भनेर भनेको छ। यसको पनि हामीले चाहिँ अब मैले चाहिँ नोटमा कतै पनि राखेको छैन छन चाहिँ। यो भने चाहिँ कस्तो हुन्छ भने आउटसोर्सिङहरू भयो कि भनेको चाहिँ, जस्तै कुनै पनि क्लाइन्ट इन्टिटी हुन्छ नि, अडिट क्लाइन्टले चाहिँ आफ्नो अकाउन्टिङ होला या आफ्नो ह्युमन रिसोर्स होला या आफ्नो अरू केही केही क्यालकुलेसनको लागि होला या आफ्नो हुन्छ नि वेयर हाउसको लागि होला, केही होला के, त्यसको लागि चाहिँ उसले चाहिँ अर्कै कुनै सर्भिस अर्गनाइजेसनसँग चाहिँ उसले चाहिँ काम लिन्छ अरे। त्यो अडिट क्लाइन्टले चाहिँ आफ्नो काम हुन्छ नि, जुन कम्पनीमा हुन्छ नि, त्यो अर्कैबाट गराएको छ अरे, अर्कै कुनै कम्पनीबाट गराएको छ भने त्यो कम्पनीलाई चाहिँ सर्भिस अर्गनाइजेसन हुन्छ होइन। अनि हामीले चाहिँ अब अडिट गर्छौँ त त्यो कम्पनीको, एबिसी कम्पनीले चाहिँ अरू एक्सवाइजेड कम्पनीबाट आफ्नो कुनै काम गराइरहेछ अरे, जहिले गराउँछ, वर्षै पछि गराउँछ, जस्तै पेरोल सिटहरू बनाउनलाई हुन्छ नि, स्यालेरी सिट बनाउनलाई चाहिँ उसले हेल्प लिन्छ भने चाहिँ त्यतिखेर चाहिँ अब हामीले अडिट गर्दा त के भयो, उसको डाटा चाहियो नि त। अब हामीलाई त एक्सवाइजेड कम्पनीको डाटा चाहियो नि त, किनभने एबिसी कम्पनीमा त एक्सवाइजेडले क्यालकुलेट गरेर पठाएको डाटा हुन्छ। अनि त्यो कुराले त अब हामीलाई त अडिट त्यसरी त हुँदैन, हामीलाई त अलिक डिटेलमा हेर्नुपर्छ, क्यालकुलेसन हेर्नुपर्छ। हो, त्यतिखेर चाहिँ अडिटरले के कसरी गर्छ भनेर भन्ने स्ट्यान्डर्ड हो यो चाहिँ। यो चाहिँ क्याप टूले चाहिँ अहिलेसम्म अब आएको पनि छैन, यो आउँदैन पनि होला, होइन, किनभने यो सिलेबसमै छैन। त्यही भएर चाहिँ यसलाई चाहिँ मैले चाहिँ यसलाई चाहिँ स्किप गरेको हो, नत्र यो क्याप थ्रीमा चाहिँ आएको छ कि यसको क्वेसनहरू। अनि मलाई राम्रो लाग्छ, किनभने प्र्याक्टिकल हो नि त त्यो भनेको त। अब 450 भनेको चाहिँ जस्तै कुनै पनि मिसस्टेटमेन्ट चाहिँ मटेरियल छ कि छैन त भनेर चाहिँ हामीले चाहिँ अब इभ्यालुएट गर्ने के, या कुनै पनि मिसस्टेटमेन्टको चाहिँ इम्प्याक्ट कति हुन्छ, त्यही हो, मटेरियल छ कि छैन, मटेरियल भयो भने चाहिँ भन्ने तरिका हो कि। मिसस्टेटमेन्ट हामीले म्यानेजमेन्टलाई सुधार्न लाउने कि नलाउने भन्ने थियो कि। यसले चाहिँ मेन चाहिँ यो 450ले भनेको चाहिँ कुनै पनि मिसस्टेटमेन्ट आयो भने म्यानेजमेन्टलाई सुधार्न लाउने कि नलाउने भन्न खोजेको घुमिफिरी मटेरियल नै हो। भनेपछि 450 पढेर हामी चाहिँ फेरि 320 पढ्छौँ है त। भनेपछि कुनै पनि मिसस्टेटमेन्ट आयो भने चाहिँ के गर्ने त? अब अडिटमा अडिट गर्दा मिसस्टेटमेन्ट आयो अरे, अब अडिटरले के गर्छ भनेर भन्दा अभियसली अडिटरले इभ्यालुएट गर्छ कि त्यसले चाहिँ केही असर पर्छ त कतै भनेर इभ्यालुएट गर्ने त हो नि। अनि कतै अब त्यो मटेरियलिटीलाई छुन्छ कि छुँदैन भनेर हेर्नु नै 450को हो। अनि उसले म्यानेजमेन्टले करेक्ट गर्न लाउने, उसले करेक्ट गर्न मान्छ कि मान्दैन भन्ने मात्रै हो कि। यसमा 450मा त्यही तिनवटा कुरा नै हुन्छ। मेन चाहिँ म्यानेजमेन्टले मान्छ कि मान्दैन भनेर इभ्यालुएट गर्ने हो कि, यसको इम्प्याक्ट के हुन्छ, म्यानेजमेन्टले मान्छ मान्दैन, त्यहाँबाट क्वेसन आउँछ। 500देखि अब यो 599 भनेर अब यत्तिकै नम्बर मात्रै राखेको, यो सबैमा नम्बर मात्रै राखेको। 500 भनेको अब अडिट इभिडेन्स हो। यो वान अफ the इम्पोर्टेन्टै भन्छु म, किनभने अब एउटा अडिट प्रोसेसको एउटा main, one of the main section हो नि त। अनि त्यो भएर चाहिँ अडिट इभिडेन्स हो। 501मा चाहिँ स्पेसिफिक कन्सिडरेसन भनेर भने हुन्छ। जस्तै अब हामीले चाहिँ इन्भेन्ट्रीहरूको केसमा चाहिँ अलिकति अझै ध्यान दिएर हेर्नु भन्ने तरिकाले चाहिँ 501लाई अब त्यहाँ राखिएको हो। अनि हो, त्यो छ। अर्को लिटिगेसन सिटिगेसनको कुराहरू छ, त्यो भइहाल्यो, होइन। त्यसपछि अर्को पनि छ यसमा चाहिँ अब सेगमेन्ट रिपोर्टिङ पनि होला त्यसमा है, त्यो पनि हेरौँला। सेगमेन्ट रिपोर्टिङ चाहिँ अब 2.5मा आउन सक्छ, त्यो भएर चाहिँ त्यो पनि हेर्नुपर्छ। एक्सटर्नल कन्फर्मेसन चाहिँ एकदम इम्पोर्टेन्ट हो, किनभने यो पनि हामीले चाहिँ के भयो भने यो चाहिँ अलिक रिलायबल हुन्छ नि त। एक्सटर्नल कन्फर्मेसन चाहिँ हाम्रो लागि चाहिँ एकदम वान अफ the reliable चाहिँ अडिट इभिडेन्स हो क्या। अनि कम्पनीको कुनै पनि क्लोजिङ र क्लोजिङहरू हुन्छ नि, जस्तै ट्रेड पेबल होला या क्रेडिटर्सहरू होला, रिसिभेबलहरू होला भनेर त उसले राखेको हुन्छ। तर त्यो चाहिँ अब उसले राख्न त राख्यो, होइन, तर त्यो हो कि होइन त भन्ने कुराको लागि एकचोटि कन्फर्म गर्यो भने, अर्कै थर्ड पार्टी, इन्डिपेन्डेन्ट थर्ड पार्टीले कन्फर्म गरिदियो भने त अडिटरलाई त त्यो कुरा त एकदम रिलायबल भयो नि त। त्यो भएर चाहिँ एक्सटर्नल कन्फर्मेसनको रोल त्यो हुन्छ है। तर एक्सटर्नल कन्फर्मेसन अब आजको दिनमा प्र्याक्टिकल्ली कुरा गर्नु पर्दा चाहिँ एक्सटर्नल कन्फर्मेसनहरू चाहिँ कस्तो भने अब मलाई चाहिँ अलिकति डाउटै लाग्छ कि एक्सटर्नल कन्फर्मेसनहरूमा पनि। अनि म चाहिँ अब मसँग अरू के उपाय छ त भनेर, मसँग उपाय पनि हुन्छ। जस्तै एनएसएहरूमा पनि के उपाय दिएको छ भने एक्सटर्नल कन्फर्मेसन त भइहाल्यो एउटा, होइन। आजको दिनमा जस्तै भर्खर भर्खर अडिट भइरहेछ भने, जस्तै एक महिना अझै आर्थिक वर्ष सकियो, आर्थिक वर्ष सकिसकेपछि चाहिँ अब एक महिनामै अडिट पनि सकियो भने चाहिँ एक्सटर्नल कन्फर्मेसनलाई भर पर्नै पर्ने हुन्छ कि है। असार सकियो अनि साउनमा अडिट पनि सकियो भने एक्सटर्नल कन्फर्मेसनलाई अब भर पर्नै पर्यो, किनभने उता कम्पनीले पनि अब अडिट गरिरहेको हुन्छ आफ्नो, यता पनि हाम्रो अडिट भइरहेको हुन्छ, हाम्रो सकियो, उता कम्पनीले पनि अडिट गरिरहेको छ अरे, अब उसले कन्फर्म गरेर दियो, अब फर्दर अडिट इभिडेन्स हामीले अब्टेन गर्नै मिल्दैन। तर मानौँ अडिट चाहिँ दसैँ तिहारमा हुन्छ नि या पुसभन्दा अगाडि भइदियो अरे है, कार्तिक मङ्सिरमा अडिट भयो भने चाहिँ अब चाहिँ एक्सटर्नल कन्फर्मेसनमाथि चाहिँ अलिकति डाउट हुनसक्छ, किनभने जस्तै यो चाहिँ अब स्ट्यान्डर्डमा दिएको इक्जाम्पल छ। अब म त अब एक्सटर्नल कन्फर्मेसनलाई बिस्तारै बिस्तारै यो अलिक ढिलो ढिलो अडिट भयो भने चाहिँ नमान्न थाल्न थालिसक्यो कि, अलिकति अलिकति मलाई अलिकति डाउटै लाग्छ कि एक्सटर्नल कन्फर्मेसनमाथि, किनभने दुईजना पार्टीहरू मिलेर चाहिँ यही यही यो ट्रान्जेक्सन देखाउँला भनेर मिल्छन् नि त। त्यो भएको भएर चाहिँ एक्सटर्नल कन्फर्मेसनमाथि चाहिँ मैले चाहिँ अलिकति डाउट गर्न थालेको। तर अब भर्खरै अडिट गर्दा चाहिँ अब फेरि अरू अप्सनै हुँदैन। तर अलिक पछि अडिट गऱ्यो भने, 4 महिनापछि अडिट गरियो भने चाहिँ 4-5 महिनापछि अडिट गरियो या अझै पुसपछि पनि अडिट भइहाल्छ नि, होइन? अलिक पछि अडिट गरियो भने चाहिँ के गर्ने भने एक्सटर्नल कन्फर्मेसनमाथि डाउट कसरी पनि हुन्छ भने उसले चाहिँ पेबल र रिसिभेबल देखाएको छ अरे, तर सब्सिक्वेन्ट फिस्कल इयरमा चाहिँ सब्सिक्वेन्ट डेटहरूमा चाहिँ पछितिर चाहिँ 2-3 महिना, 4-5 महिना, 6-7 महिना भइसक्यो, पैसा नजान्छ न पैसा आउँछ अरे के है। पैसा पनि आउँदैन, पैसा नि जाँदैन भने चाहिँ यतिखेर चाहिँ डाउट हुनसक्छ, एक्सटर्नल कन्फर्मेसनमाथि डाउट गर्न पाइयो कि। या कुनै कुनै कम्पनीले त वर्षौँदेखि पनि अडिट नगरे हुनसक्छ, त्यो केसमा नि उसले रिसिभेबल पेबल देखाउँछ तर पैसै आउँदैन या पैसा गएकै छैन भनेपछि त्यो त एक्स्ट्रा त्यो ट्रेड पेबल र ट्रेड रिसिभेबल माथि नै डाउट भयो नि त, नहुन पनि सक्यो त्यसो भए त। कि त उसले अब ब्याड डेप्ट भनेर राख्नु पर्यो रिसिभेबलको केसमा है, या उसले चाहिँ अब पेबललाई चाहिँ राइट अफ के अरे रिभर्स गरेर चाहिँ अब हामीले चाहिँ इन्कम भनेर देखाउनु पर्ला, होइन? भनेपछि हो त्यो कुराहरू हुनसक्छ। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यो गर्न मान्दैनन् कम्पनीहरूले, उसले इन्कम पनि बुक गर्दैन, उसले ब्याड डेप्ट भनेर एक्सपेन्स पनि बुक गर्दैन, किनभने ट्याक्सले चाहिँ त्यो डिसअलाउ गर्छ भन्छ, त्यही भएर गर्दैनन् है। अनि त्यो हुँदाखेरि चाहिँ अब एक्चुअली पैसा नउठाए पनि हुनसक्छ हुन चाहिँ, किनभने अब ट्याक्सले डिसअलाउ गरेको भएर चाहिँ उनीहरूले चाहिँ त्यो एडजस्टमेन्टहरू केही पनि गर्दैनन् क्या। हो त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ अब त्यही एक्स्ट्रा कन्फर्मेसनमाथि पनि अलिकति चाहिँ डाउट लागेर आउँछ। भोलिको दिनमा ठुलो अमाउन्टहरू चाहिँ उठ्दै उठ्दैन अरे, त्यस्तो पनि हुन्छ हुँदैन नि होइन। भर्खरै बेचेको छ, कारोबार गरिरहेछ अनि पैसै नउठ्ने भनेर भन्दाखेरि चाहिँ अब मेबी एड हुन्छ नि, मेबी जस्ट उसले बनाउनको लागि मात्रै एक्स्ट्रा कन्फर्मेसन बनाएको हो कि भनेर चाहिँ क्वेसन गर्न सकिन्छ प्र्याक्टिकल्ली। तर हामीले पढ्ने चाहिँ कति मात्रै भने एक्सटर्नल कन्फर्मेसनमाथि डाउट भयो भने के गर्ने, या कम्पनीले चाहिँ एक्सटर्नल कन्फर्मेसन पठाउन दिँदैन भने के गर्ने होइन, या एक्सटर्नल कन्फर्मेसनबाट चाहिँ हामीलाई चाहिँ अब रेस्पोन्स आएन भने के गर्ने, या रिलायबल रेस्पोन्स भएन भने के गर्ने है। अनि अर्को भनेको चाहिँ एक्सटर्नल कन्फर्मेसन चाहिँ अब नेगेटिभ र पोजिटिभ हुन्छ, पोजिटिभै चाहिएको छ भने तर पोजिटिभ पाइएन भने के गर्ने भन्ने छ। अर्को चाहिँ अनि अर्को लास्ट चाहिँ के भने एक्सटर्नल कन्फर्मेसन चाहिँ अब नेगेटिभ चाहिँ कतिखेर हामीले चाहिँ पठाउने त भन्ने यस्ती कुराहरू छ। यसमा चाहिँ अलिकति धेरै नै कुरा छ, 4-5वटा कुराहरू पढ्नुपर्छ यसमा चाहिँ एक्जामको लागि, त्यति भइहाल्यो। त्यसपछि इनिसियल अडिट इन्गेजमेन्टमा चाहिँ एउटा नयाँ क्वेसन आइरहेछ है, त्यो चाहिँ तपाईँहरूको अडिट प्लानिङमा छ, त्यो बारेमा चाहिँ अडिट प्लानिङबाट सोध्छ अनि सँगसँगै इनिसियल अडिट इन्गेजमेन्ट भएको बेला भन्ने तरिकाले सोध्छ उसले चाहिँ, अनि त्यो दुइटालाई चाहिँ मिक्स गरेर लेख्नुपर्छ। इनिसियल अडिट इन्गेजमेन्टमा अब ओपनिङ ब्यालेन्सहरू हो नि, किनभने मैले अघि पनि भने नि तपाईँहरूले चाहिँ अडिट गर्नुभयो, 2 वर्षको अडिट छ अरे, अनि तपाईँहरूलाई चाहिँ त्यही रिसिभेबल पेबलकै केस भयो अरे। रिसिभेबल पेबलमा चाहिँ उसले अब यति आउनु छ यति तिर्नु छ लेख्यो अरे, तर जुन वर्षको तपाईँहरूले चाहिँ अब अडिट गर्नु हुँदैछ नि त्यो अडिटमा चाहिँ त्यो पार्टीबाट न पैसा आएको छ न पैसा गएको छ भने त्यहाँमाथि ओपनिङमै अब हो कि भनेर डाउट गर्न नि सकियो कि। भनेपछि ओपनिङको चाहिँ के हो भने लास्ट इयरको क्लोजिङहरू चाहिँ करेक्टली चाहिँ यो करेन्ट इयरमा चाहिँ ब्रड फरवर्ड गरेको छ कि छैन भनेर हेर्नु नै हाम्रो यो एनएसए 510को चाहिँ अब्जेक्टिभ भयो। किनभने लास्ट इयर नै हाम्रो क्लोजिङमा चाहिँ मिसस्टेटमेन्ट छ भने अभियसली ओपनिङमा चाहिँ त्यो मिसस्टेटमेन्ट आउने भयो नि त। हो त्यो ओपनिङलाई चाहिँ अब यो वर्षको ओपनिङलाई चाहिँ उनीहरूले चाहिँ करेक्ट गरे कि गरेन, अल्दो लास्ट इयर मिसस्टेटमेन्ट भए पनि यो ओपनिङ तान्दा चाहिँ उनीहरूले चाहिँ करेक्टली गरे गरेनन्, र करेक्टली गरेनन् भने चाहिँ त्यसमा चाहिँ करेन्ट इयरमा आएर त्यो कुराले गर्दा चाहिँ एफेक्ट गर्छ कि गर्दैन भनेर हेर्नु नै 510को चाहिँ अब्जेक्टिभ भयो। 520मा एनालाइटिकल प्रोसिडर भइहाल्यो, यो पनि हामीले अब पढि नै हाल्छौँ, यो एकदम इम्पोर्टेन्ट नै हो यो पनि, किनभने कहिलेकाहीँ चाहिँ एनालाइटिकल प्रोसिडर गर्दैमा हामीले चाहिँ यो सब्सटेन्टिभ प्रोसिडरहरू गर्नै पर्दैन कि। जस्तै कहिलेकाहीँ कम्पेरिजन गर्दैमा चाहिँ एनालाइटिकल प्रोसिडरले नै अडिट इभिडेन्स अब्टेन गरिदिन्छ, तर एनालाइटिकल प्रोसिडरले चाहिँ यो सब्सटेन्टिभ प्रोसिडरहरूले अडिट इभिडेन्स अब्टेन गरे जतिको एक्युरेट अडिट के अरे इभिडेन्स चाहिँ दिँदैन है। जस्तै सब्सटेन्टिभ प्रोसिडरमा त तपाईँहरूले एकदम डिटेल डिटेल हेर्नुहुन्छ भने एनालाइटिकल प्रोसिडर भनेको त सिम्पल कम्पेरिजन मात्रै हो नि त। लास्ट इयर यस्तो भएको त योपालि यो भयो भनेर हेऱ्यो होइन, कम्पेरिजन गर्यो, अनि लास्ट इयर चाहिँ अब मानौँ अब हुन्छ नि 20 लाख प्रफिट थियो भने यो वर्ष चाहिँ अब जस्तै 20 लाखै प्रफिट छ भने अब त्यसपछि सेल्समा चाहिँ के छ अरे भने लास्ट इयर चाहिँ 1 अर्बको सेल्स थियो भने यो इयर चाहिँ जम्मा 70 करोडको सेल्स भयो भने त प्रफिट चाहिँ फेरि बराबर छ, होइन? अनि त्यसपछि सेल्स त फेरि डिफ्रेन्स आयो भनेर एउटा क्वेसन रेज गर्यो नि त। सेल्समा त फेरि 1 अर्ब थियो लास्ट इयर, यो पालि त 70 करोड छ, फेरि प्रफिट बराबर छ भनेर एउटा कम्पेरिजन गर्नु हो नि। त्यो भनेको चाहिँ एनालाइटिकल प्रोसिडर हो। भनेपछि त्यसले चाहिँ के गर्न थाहा पत्ता लगाउन दियो भने, ए भनेपछि मैले अब सेल्स किन कम भयो त भन्ने कुरा हेर्छु र प्रफिट किन चाहिँ बराबर भयो त भनेर कम्पेयर गर्दाखेरि चाहिँ त्यो एरियामा चाहिँ मैले हेर्न सकेँ नि त। हो, त्यो नै हाम्रो एनालाइटिकल प्रोसिडर भयो क्या, कम्पेरिजन नै भयो यो भनेको एनालाइटिकल प्रोसिडर भनेको चाहिँ। अनि अडिट स्याम्पलिङलाई चाहिँ म त्यति धेरै चाहिँ इम्पोर्टेन्स दिन्न है। मतलब मेरो यो क्याप टूको लेभल पढाउँदा चाहिँ, तर क्याप थ्री लेभलमा त अब इम्पोर्टेन्ट भइहाल्छ। क्याप टू लेभलमा चाहिँ किनभने इम्पोर्टेन्स दिन्न भन्दा चाहिँ अब यो एक्जाम पर्सपेक्टिभबाट खासै क्वेसन नआएको भएर चाहिँ मैले यसलाई चाहिँ इम्पोर्टेन्स नदिएको हो है। त्यति मात्रै हो कारण, अरू केही पनि छैन। 540मा चाहिँ अकाउन्टिङ एस्टिमेटको चाहिँ सानो नोट मात्रै राखेको छु, किनभने यो चाहिँ तपाईँहरूको सिलेबसमा खासै छैन। त्यही पनि हामीले चाहिँ कहिलेकाहीँ चाहिँ कुनै एउटा टर्महरू सोध्छ कि यो टर्मको बारेमा लेख भनेर 2.5मा सोद्धाखेरि चाहिँ त्यो कुरा नआउन सक्छ भनेर मैले 540को नै थोरै केही टर्महरू चाहिँ राखिदिएको छु, त्यो पनि पढ्ने। रिलेटेड पार्टीहरू जहिले पनि इम्पोर्टेन्ट हुन्छन्, सब्सिक्वेन्ट इभेन्ट जहिले इम्पोर्टेन्ट हुन्छन्, गोइङ कन्सर्न जहिले पनि इम्पोर्टेन्ट हुन्छ। र यसलाई चाहिँ सँगसँगै तिनवटालाई चाहिँ सँगै पढ्ने ल, जहिले पनि यो सँगै पढ्ने, यो दुइटा नि सँगै पढ्ने, यो दुइटा भन्दा नि दुइटा मात्रै भने होइन, यो दुइटा दुइटा सँगै पढ्ने, यति मात्रै पढ्ने। अझ रिलेटेड पार्टी चाहिँ तपाईँहरूको एनएएस 24को पनि डेफिनेसनहरू चाहिँ हामी पढ्छौँ, अनि त्यहाँबाट चाहिँ हामीले रिलेटेड पार्टीको क्वेसनको बल्ल गर्न सक्छौँ, किनभने कुनै पनि पार्टी चाहिँ रिलेटेड हो कि होइन भनेर पहिला सुरु त त्यो थाहा पाउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ एनएएस 24 पढ्छौँ, अनि त्यो पढिसकेपछि चाहिँ बल्ल बरु ए यो रिलेटेड पार्टी हो, अब भोलिको दिनमा त्यो अडिट क्लाइन्टले चाहिँ रिपोर्टिङ गरेन भने चाहिँ के गर्ने भन्ने कुरा चाहिँ हामीले 550बाट बल्ल पढ्छौँ। सब्सिक्वेन्ट इभेन्टहरू हामीले एकदम डिटेलमा पढ्छौँ, किनभने सब्सिक्वेन्ट इभेन्ट पढाउन मलाई पनि रमाइलो लाग्छ। अनि यसमा चाहिँ अब अलिकति एन्सर लेख्ने कुराहरू चाहिँ स्टुडेन्टबाट चाहिँ मैले चाहिँ खासै चित्त बुझ्दो नपाएको भएर चाहिँ सब्सिक्वेन्ट इभेन्टमा चाहिँ कसरी एन्सर लेख्नुपर्ने रहेछ, कुनै पनि इभेन्टहरू आयो भने त्यो इभेन्टलाई कसरी चाहिँ एडजस्टमेन्ट नन एडजस्टमेन्ट भनेर प्रुभ गर्नुपर्ने रहेछ। तपाईँहरूलाई त थाहा छ, सबसे कमन भनेको त अब फायर ब्रोकआउट भनेर भन्छ है क्वेसनमा। त्यो भन्ने बित्तिकै नन एडजस्टिङ इभेन्ट त भनेर भन्नुहुन्छ, तर त्यो लेख्न नै जानिरहेको हुँदैन कि स्टुडेन्टले। त्यसलाई चाहिँ कसरी लेख्ने भन्ने कुरा नै सिक्छौँ कि हामीले चाहिँ 560मा। 570मा गोइङ कन्सर्नको कुरा छ। सब्सिक्वेन्ट इभेन्ट र गोइङ कन्सर्न चाहिँ रिलेटेडै छन् एकअर्कामा, किनभने गोइङ कन्सर्नको पनि एजम्सन भएन भने चाहिँ सब्सिक्वेन्ट इभेन्ट अनुसार पनि लेख्न पाइन्छ कि पाइन चाहिँ, त्यो पनि हाम्रो चाहिँ जस्तै एडजस्टिङ इभेन्ट भइदिन्छ भन्न खोजेको कि मैले चाहिँ। गोइङ कन्सर्न पनि एजम्सन ठिक थिएन, तर उसले चाहिँ ठिक छ भनेर लेखिरहेछ भने पहिला सुरु त गोइङ कन्सर्न अनुसार हामीले कमेन्ट गर्छौँ रिपोर्टमा चाहिँ, तर त्यो पनि एडजस्टिङ इभेन्ट हो कि खासमा चाहिँ भनेर भन्न खोजेको। भनेपछि यो दुइटा चाहिँ अलि रिलेटेड छन् चाहिँ यसको क्वेसनमा चाहिँ झुक्किन सक्छ भन्न खोजेको मैले। सब्सिक्वेन्टबाट लेख्ने कि गोइङ कन्सर्नबाट लेख्ने हो भनेर क्वेसन आउँछ नि त, त्यो बारेमा भनेको। त्यसपछि 580मा रिटन रिप्रेजेन्टेसन, यो काम गर्दा एकदम जरुरी कुरा हो, किनभने भोलिको दिनमा म्यानेजमेन्टले अडिटरलाई ब्लेमै गर्ने ठाउँ नहोस् भनेर पनि रिटन रिप्रेजेन्टेसन चाहिँ लिनु पर्यो भनेर लेखेको। किनभने अडिटरले आफैले स्वीकारिसकेको छ कि यो मेरो रेस्पोन्सिबिलिटी हो भनेर स्वीकार्छ भने भोलिको दिनमा अडिटरलाई नै म्यानेजमेन्टले चाहिँ तैँले किन गरिनस् भन्नै मिल्दैन नि त, किनभने रेस्पोन्सिबिलिटी आफूले स्वीकारेको हुनु पऱ्यो नि त म्यानेजमेन्टले। भनेपछि यो चाहिँ म्यानेजमेन्टलाई रेस्पोन्सिबिलिटी स्वीकार्नको लागि बनाइएको स्ट्यान्डर्ड हो। 600 हामी पढ्दैनौँ, 610 हामी हेर्छौँ। 620 सिमिलर सिमिलर छ है दुइटामा। एउटा चाहिँ इन्टरनल अडिटर हो भने यो चाहिँ अडिटरले इन्डिपेन्डेन्टली अडिटर एक्सपर्ट चाहिँ हायर गरे हुन्छ। इन्टरनल अडिटर भनेको चाहिँ अब म्यानेजमेन्टमै हुन्छ, कम्पनीमै भएको मान्छे हो यो चाहिँ। अब यो र योमा चाहिँ अझ यो रिलायबल हुन्छ अडिटर एक्सपर्ट हुन चाहिँ होइन, किनभने अडिटर आफैले इन्डिपेन्डेन्टली हायर गरे हुन्छ नि त कुनै एक्सपर्टलाई, त्यो हो। तर कति बेला चाहिँ रिलाय गर्ने, कति बेला उनीहरूको काम युज गर्ने कि नगर्ने भन्ने स्ट्यान्डर्ड भयो यो चाहिँ। अब 701 र अनि त्यसपछि 5 अनि 6 चाहिँ सँगसँगै पढ्ने हो यिनीहरू चाहिँ, किनभने सबै रिपोर्टमा आउने कुरा हो नि त यो। की अडिट म्याटर र इओएमपी भन्ने रिपोर्टमा आउने, यो दुइटाको डिफ्रेन्स नै कन्फ्युज भइरहेको हुन्छ हुन चाहिँ, तर केही कन्फ्युज हुनुपर्ने कुरै छैन, किनभने की अडिट म्याटर भनेको जहिले नै सिग्निफिकेन्ट म्याटरहरू हुन्छन् जुन चाहिँ अडिटरको जजमेन्ट अनुसार चाहिँ उसलाई चाहिँ लागेको हुन्छ र यो चाहिँ एकदम सिग्निफिकेन्ट हुन्छ, रिपोर्टमा चाहिँ कम्युनिकेट गर्नुपर्छ भनेर चाहिँ भन्ने लागेको कुरा। र यो चाहिँ बिओडी टिसिडब्लुजीहरूसँग नि कम्युनिकेट भएका कुराहरूमध्ये नै हुन्छ हुन चाहिँ। भनेपछि की अडिट म्याटर चाहिँ त्यो भयो। अर्को भनेको चाहिँ के भने जस्तै यसले चाहिँ जस्तै हाम्रो रिपोर्टको चाहिँ कम्युनिकेटिभ भ्यालु चाहिँ इन्हान्स गर्ने काम गर्छ के।
रिपोर्टले के गर्छ जहिले पनि, कुनै पनि तपाईँहरूले हुन्छ नि सिम्पल अब हस्पिटल गएर टेस्ट गर्नुभयो भने तपाईँहरूले अब अडिट रिपोर्ट त लेख्नु भएको छैन नि त। अनि हस्पिटल गएर टेस्ट गर्नुभयो भने तपाईँलाई केही रिपोर्ट दिन्छ है। त्यो रिपोर्टमा चाहिँ तपाईँ एकदम ठिक छ, तपाईँलाई ठिक छ, तपाईँलाई केही भएको छैन मात्रै भनेर लेखेर दियो अरे एउटा, होइन। अर्को भनेको चाहिँ हामीले तपाईँहरूको चाहिँ होल बडी चेकअप गऱ्यौँ, होल बडीमा यस्तो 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 छ, त्यसपछि यो यो छ, अनि सब ठिक छ भनेर मात्रै भन्यो अरे। त्यो पनि ठिक छ, त्यो पनि ठिक छ, हामीलाई चित्त बुझ्यो। तर त्यसमा मानौँ अब की अडिट म्याटर राख्नु पऱ्यो अरे। की अडिट म्याटर राख्दा चाहिँ तपाईँहरूको चाहिँ हामीले चाहिँ हुन्छ नि अब लिभर फङ्सन टेस्ट गर्दाखेरि चाहिँ यस्तो यस्तो रेन्जमा हुनुपर्ने, तपाईँको यस्तो यस्तो रेन्जमा चाहिँ भएको रहेछ भनेर भन्यो। यो चाहिँ यस्तो यस्तो भनेर अब एलएफटीलाई चाहिँ अब किनभने त्यसमा चाहिँ अलिकति थोरै अलिकति हुन्छ नि तलमाथि हुँदाखेरि चाहिँ अब त्यसलाई अलिकति फोकस गरेर लेख्ने कि यस्तो यस्तो गर्नुपर्छ। एलएफटी चाहिँ तपाईँहरूले चाहिँ हामीले चाहिँ यसरी टेस्ट गऱ्यौँ, तपाईँहरूको हामीले चाहिँ यो गऱ्यौँ, त्यसपछि हामीले चाहिँ यो पायौँ, अनि तपाईँहरूले पनि हामीलाई यसरी रेस्पोन्ड गर्नुभयो भनेर चाहिँ अब हामीले चाहिँ त्यो कुरा चाहिँ त्यहाँ अलिकति धेरै इम्फेसिस दिएर लेखिरहेछौँ कि, मतलब अलिक धेरै इम्पोर्टेन्स दिएर, अलिक त्यसको सिग्निफिकेन्स चाहिँ धेरै छ हुन्छ नि, सिग्निफिकेन्स धेरै छ यसको चाहिँ, हामीले चाहिँ यसलाई चाहिँ धेरै डिटेलमा हेऱ्यौँ एज एन भनेर भनेर चाहिँ उसलाई दिइरहेछ भने त्यो कुरालाई त अलिक धेरै नै उसले हुन्छ नि इन्हेन्स गरिरहेछ नि त रिपोर्ट। अब रिपोर्टले के भन्छ भन्दा चाहिँ ओहो यो रिपोर्टले त कति मजाले कम्युनिकेट गरेको यो कुरालाई भनेर भन्छौँ नि त होइन। भनेपछि की अडिट म्याटरको रोल नै त्यही हो क्या, कुनै पनि म्याटरलाई चाहिँ एकदम की इम्पोर्टेन्स दिन्छ अरे क्या अडिटरले चाहिँ आफ्नो रिपोर्टमा चाहिँ। त्यसमा चाहिँ हामीले धेरै पनि काम गर्नु परेको थियो, त्यसको बारेमा चाहिँ हामीले म्यानेजमेन्टले नि यसरी हामीलाई सपोर्ट गरेको छ भन्ने कुरामा चाहिँ त्यसलाई चाहिँ अलिकति धेरै भ्यालु दिने कि। अनि त्यसले गर्दाखेरि चाहिँ अब पढ्ने रिडरहरू हुन्छ नि, इन्टेन्डेड युजरहरूले नि के भन्छ भने ओहो अडिटरले चाहिँ यसमा त धेरै काम गरे पनि रहेछ, यो त एकदम इम्पोर्टेन्ट रहेछ नि त, एकदम सिग्निफिकेन्ट रहेछ नि त, त्यही भएर अडिटरले यसलाई धेरै हुन्छ नि टाइम दिएर धेरै रिसोर्स एलोकेट गरेर चाहिँ धेरै प्रोसिड्युरहरू लाएर चाहिँ यो कुरा डिराइभ गरेर रहेछ भनेर चाहिँ भन्ने कुरा हुन्छ नि त। यसले चाहिँ communicative value of report enhance गर्यो कि रिपोर्टको कम्युनिकेट गर्ने त हो नि रिपोर्टले चाहिँ होइन, के के भएको रहेछ भन्ने कुरा रिपोर्टले देखाउने त हो नि, कम्युनिकेट त गर्छ नि रिपोर्टले, अडिट रिपोर्टले। भनेपछि हो त्यो रिपोर्टलाई चाहिँ अझै इन्हान्स गर्ने रे के हो, त्यो काम चाहिँ के अडिट म्याटरले गर्छ भन्छ। अब इम्फेसिस अफ म्याटर प्याराग्राफ भनेको चाहिँ के हो भने अहिलेसम्म की अडिट म्याटर मैले एउटा लाइनमा भने भने अब इओएमपी भनेको या ओएमपी भनेको चाहिँ के हो भने इओएमपी भन्दा चाहिँ तपाईँहरूले चाहिँ कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट सम्झिने होइन। इओएमपी भन्दा कम्पनीको फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ केही कुरा डिस्क्लोज भएको छ अरे, केही कुरा उनीहरूले खुलासा गरेका छन् अरे कम्पनीका मान्छेहरूले। त्यो खुलासा चाहिँ अनि तपाईँहरूले सोच्नुभयो यो खुलासा त मान्छेहरूले त्यो पछाडिपट्टि कागज पल्टाएर अब हेर्लान् नहेर्लान् होइन, यो खुलासा त गर्यो, यो खुलासा बरु म मेरो रिपोर्टमा नि त खुलासा गरिदिउँ न त, सो that मान्छेले चाहिँ त्यो खुलासा त्यो जुन इम्पोर्टेन्ट कम्पनीले भनेर राखेको छ या जुन चाहिँ मलाई लाग्छ कि युजरहरूलाई चाहिँ यो पढ्न जरुरी छ है मात्रै भन्ने क्या, युजरहरूलाई यो पढ्न जरुरी छ है, यो युजरहरूको लागि चाहिँ इम्पोर्टेन्ट हुनसक्छ भनेर भनेर चाहिँ त्यो कम्पनीले अलरेडी गरेको खुलासालाई म आफ्नो रिपोर्टमा चाहिँ त्यो त्यहाँ कम्पनीले गरेको खुलासा हेर्नु ल भनेर चाहिँ एज इन नोट यति यतिमा चाहिँ यस्तो यस्तो भनिएको छ भनेर लेखिदिने क्या, बुझ्नुभयो? त्यो भनेको चाहिँ इओएमपी भयो। अब अर्को ओएमपी भनेको छ। ओएमपी भनेको चाहिँ जरुरी छैन खुलासा गरेको कुरा नै होइन यो भनेको चाहिँ। अडिटरलाई चाहिँ के लाग्यो भने म आफ्नो रेस्पोन्सिबिलिटी अनि मेरो स्कोप हुन्छ नि या मेरो अडिट रिपोर्टको बारेमा चाहिँ के लेखिदिनु पर्ला जुन चाहिँ युजरहरूले पढ्यो भने ए अँ भनेर उनीहरूलाई थाहा हुन्छ नि त, त्यो बारेमा लेखिदिनु पर्ला भनेर चाहिँ ओएमपीमा लेख्ने हो क्या। यो चाहिँ कम्पनीले गरेको खुलासा होइन, अरू नै कुरा भयो। अडिटरले आफ्नो रेस्पोन्सिबिलिटी, अडिटरले आफ्नो अडिट रिपोर्टको बारेमा जस्तै के भन्छ भने हाम्रो यो ओएमपी लेख्ने होइन, अनि के भन्छ भने हामीले गरेको यो अडिट प्रोसिजर छ नि, यो अडिट प्रोसिजर चाहिँ पहिले कसैले गरिसकेको अडिट सम्बन्धी चाहिँ होइन ल भनेर भन्ने रे। या अर्को अब रेस्पोन्सिबिलिटीको, हामीले चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ यो मात्रै होला, हामीले चाहिँ योभन्दा बढी अरू रेस्पोन्सिबिलिटीहरू चाहिँ लिएको छैन भनेर लेख्यो अरे। या अब रिपोर्टको बारेमा लेख्ला अरे, हाम्रो चाहिँ एनएसए अनुसार चाहिँ गर्नुपर्ने थियो, यति यति चाहिँ एनएसए अनुसार गरेको छ, तर यति चाहिँ हामीले चाहिँ अब कम्पनीको रिक्वायरमेन्ट अनुसार पनि हामीले चाहिँ यो रिपोर्टमा यो फर्मेट चाहिँ अलिकति चेन्ज गरेको छ भनेर लेख्ला अरे होइन। या के पनि भन्ला अरे भने हाम्रो यो रिपोर्ट चाहिँ कम्पनीको यो इन्टरनल पर्पोजको लागि मात्रै हो, यो अरूको लागि चाहिँ होइन है, यो चाहिँ एकदम रेस्ट्रिक्टेड छ भनेर नि लेख्ने हो। यस्तो कुराहरू चाहिँ ओएमपीमा लेख्ने क्या, फर्दर कुराहरू खुलाइदिने कि डिस्क्लेमरहरू दिए जस्तै भनौँ न, डिस्क्लेमर ओपिनियन भन्न खोजेँ होइन। जस अडिटरले चाहिँ जे कुरा चाहिँ अन्त कतै छैन त्यो कुरा चाहिँ ओएमपीमा ल्याएर राख्छ कि, बुझ्नुभयो? जे कुरा अन्त कतै लेखिएको छैन अडिटरले त्यो कुरा चाहिँ ओएमपीमा ल्याएर राख्छ। भनेपछि केएएम, इओएमपी र ओएमपीमा यति मात्रै फरक हो है। यो तिनवटा फरक कुरा हो है। अब कम्पेरिटिभ इन्फर्मेसन दुईवटा क्वेसन आउँछ, आयो भने यसबाट त्यही दुईवटा क्वेसन पढ्छौँ, त्यहाँभन्दा बढी पढ्दैनौँ। एनएसए 720 पनि हेर्छौँ, किनभने यो एकदम सजिलो छ, यो इजी छ है। यो तपाईँ हामीले पनि कहिलेकाहीँ त्यो कम्पनीको अडिट रिपोर्ट, एनुअल रिपोर्टहरू हुन्छ नि, ठुल्ठुलो रिपोर्टहरू हो, त्यस्तोहरू हो, यो एनुअल रिपोर्टहरू हो। अनि त्यसमा के लेखेको छ कि भनेर हेर्ने मात्रै हो यो भनेको। यो चाहिँ किन पढ्न आँटेको भने 710बाट क्वेसन आइसकेपछि 720बाट पनि आउला कि भनेर मात्रै हो। अब यो भोलिको दिनमा चाहिँ यो स्ट्यान्डर्ड सिलेबसमा हुँदैन है, तर एडभाइजरी लेभलमा चाहिँ भइ नै राख्छ। अनि यो अब स्पेसल पर्पोज पनि राखिदिएको छु मैले चाहिँ यो पालि चाहिँ। अब पढ्दा अब सबै पढिदिउँ भनेर। अनि स्पेसल पर्पोजमा जम्मा एउटा क्वेसन मात्रै आयो भने त्यो आउन सक्छ, त्यही मात्रै पढ्छौँ हामीले चाहिँ। अनि स्पेसल पर्पोज भनेको के हो भनेर भन्ने हो भने चाहिँ जस्तै यो सबै हामीले हेऱ्यौँ नि यो स्ट्यान्डर्ड, यो चाहिँ हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्ट, यो चाहिँ जेनरल प्रिन्सिपल एन्ड रेस्पोन्सिबिलिटी भने जस्तै जेनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट समग्र जेनरलको लागि हो, इन्टेन्डेड युजर भन्छौँ नि हामी, जेनरलहरू मान्छे के, समग्र जेनरलको लागि चाहिँ बनिएको फाइनेन्सियल स्टेटमेन्टको चाहिँ हामीले अडिट गऱ्यो भने चाहिँ एनएसए लगाउने हो। तर स्पेसल पर्पोजको लागि अडिट गर्दा चाहिँ के लगाउने भन्दा चाहिँ स्पेसल पर्पोजको लागि पनि अब एनएसएकै कुराहरू धेरै कुराहरू चाहिँ लागु हुन्छ, तर रिपोर्टहरूमा चाहिँ फरक हुन्छ। रिपोर्टमा चाहिँ हामी ओएमपी राखिदिरहेको हुन्छौँ कि, ओएमपी राख्ने अनि ओएमपीमा चाहिँ यो रिपोर्ट चाहिँ स्पेसल पर्पोज अनुसार गरिएको हो, यो चाहिँ हाम्रो चाहिँ रिपोर्ट चाहिँ अरूको युजको लागि नहुन सक्छ, यो रिपोर्ट चाहिँ यही स्पेसल युजको लागि हो भनेर खुलाइदिन्छौँ कि स्पेसल पर्पोजमा चाहिँ। बाँकी रिपोर्टको फर्मेट चाहिँ उही नै हुन्छ, एनएसए यो 700 705मा भने जस्तै नै हुन्छ है यसमा चाहिँ। त्यसपछि अब overall objective of independent auditor भनेर छ है। यो चाहिँ अब तपाईँहरूको नोट भइहाल्यो, तपाईँहरूसँग हुनेवाला नोट भनौँ न। अनि यो चाहिँ हामी सेपरेटली नै डिस्कस गर्छौँ भनेर आज यो फर्मेटिङ धेरै नै बिग्रिया रहेछ। यदि नोट दिएको छैन भने म चाहिँ एकचोटि फेरि नोट चाहिँ बनाउनु पर्ला जस्तो लाग्यो, यो अलिकति फर्मेटिङ बिग्रेको भएर। तर फर्मेट सरलाई मतलब पनि नहुन सक्छ, पढ्ने हो क्यारे है। ठिक छ, यहाँसम्म ठिक छ, तपाईँहरूलाई बुझिराख्नु भएको छ केही के के पढ्नुपर्ने रहेछ भन्ने कुराहरू?
बुझिरहेको सर।
है, त्यति हो, धेरै त छैन। एउटा अडिट पढ्दा एउटा प्रोसेस सम्झिने अनि ऱ्यान्डमली पढ्दा पनि हुन्छ। प्रोसेस चाहिँ सम्झिनु पर्यो, सुरुमा के हुँदो रहेछ अनि एन्डमा के हुँदो रहेछ र एन्ड भइसकेपछि नि के गर्नुपर्ने रहेछ भन्ने कुरा सम्झिने मात्रै हो। च्याटमा के लेख्नु भएको रहेछ? यस सर भनेर लेख्नु भएछ सुनिलले, ए के अरे महेश खनालले है। अनि अरूले पनि अब यसो सोद्धाखेरि चाहिँ बोल्ने गर्नु ल, जस्तै बुझिराख्नु भएको छ छैन भन्ने कुरा त मलाई थाहा हुँदैन नि त, तपाईँहरूले नबोलिसन्। अब कतिजना अब क्वेसन सोध्न पनि सोध्नुहुन्न, अब बुझेर मात्रै सोधिन्न कि क्वेसन, नबुझेर पनि अब कहिलेकाहीँ चाहिँ सोधिन्न नि त, अनि अप्ठ्यारो मानेर अहिले सोधिन्न। अनि अब अहिले नै अप्ठ्यारो मान्नु भनेको नि के हो भने, अहिले अप्ठ्यारो मान्नुभयो भने भोलिको दिनमा चाहिँ त्यो कुरा चाहिँ रहि नै रहन्छ, अनि त्यो रहिरहँदाखेरि चाहिँ भोलि त्यही सम्बन्धी क्वेसन आइदियो भने त्यो एक्जाममा लेख्नै सकिँदैन। त्यो भएर चाहिँ केही क्वेसन छ भने पनि सोध्नु, अनि तपाईँहरूले बुझ्नुभयो भएन भन्नेको पनि एन्सर चाहिँ तपाईँले बोलेर दिँदा पनि भयो, अर्को चाहिँ यो लेखेर दिँदा पनि भयो। त्यो चाहिँ गर्नै पर्छ है तपाईँहरूले, नत्र चाहिँ त्यो इन्टरेक्सनै हुँदैन नि त। 200 नै हेरिदिउँ, यो धेरै लामो पनि छैन। 200 हेर्दाखेरि अब यहाँनिर चाहिँ ओहो कति धेरै भन्ने लाग्ला, तर यसमा के पढ्ने मात्रै म टिक लगाइदिन्छु है त। जस्तै पुरानो नोटबाटै हेरौँ, मेरोबाट मैले के के टिक लगाएको थिएँ भन्दाखेरि चाहिँ यो त भइहाल्यो। जस्तै ओभरअल अब्जेक्टिभ अफ इन्डिपेन्डेन्ट अडिटरको चाहिँ ओभरअल अब्जेक्टिभ के रहेछ, किनभने यस्तो किन ओभरअल लेख्यो भने नि हरेक स्ट्यान्डर्डमा चाहिँ हरेक एनएसएमा चाहिँ अब्जेक्टिभ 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 भनेर दिएको छ क्या। भनेपछि कुनै पनि स्ट्यान्डर्डको अब्जेक्टिभ हुँदो रहेछ भनेपछि अडिटरले कुनै पनि जस्तै अडिटरले चाहिँ के गर्नु पऱ्यो अरे भने अब सब्सिक्वेन्ट इभेन्टको बारेमा क्वेसन गर्दैछ भने उसले एनएसए 560 अनुसार चाहिँ गर भनेर भनेको छ, होइन? अनि एनएसए 560मा चाहिँ अब्जेक्टिभ के मिट गर्नुपर्छ त भनेर पनि लेखेको छ। भनेपछि अडिटरले आफ्नो अडिट गर्दा चाहिँ त्यो अब्जेक्टिभ मिट गर्नै पर्छ क्या। भनेपछि हरेक स्ट्यान्डर्डको अब्जेक्टिभ हुन्छ, तर एनएसए 200 भनेको चाहिँ अब्जेक्टिभहरूको पनि अब्जेक्टिभ भए जस्तै भयो क्या। ओभरअल अडिट गर्दा चाहिँ के गर्नुपर्छ त त्यो अडिटरले चाहिँ भनेर भनेको क्या। ओभरअल अडिटमा चाहिँ के गर्नुपर्छ, त्यो सब्सिक्वेन्ट इभेन्ट, गोइङ कन्सर्न, अनि त्यसपछि रिलेटेड पार्टिज होला या अडिट इभिडेन्स होला, होइन, या स्पेसल अरू केही होला, स्पेसल भन्दैछु, स्पेसल कन्सिडरेसन भन्न खोजेको 501 होला या एनएसए 315 आइडेन्टिफाइङ एन्ड एसेसिङको कुरा होला। भनेपछि यसमा अब्जेक्टिभ त छ, त्यो पनि अचिभ गर्नै पर्यो उसले। तर ओभरअल चाहिँ के गर्ने त, मानौँ कुनै स्ट्यान्डर्ड उसले अचिभ गर्न सकेन अरे, होइन, कुनै स्ट्यान्डर्डमा भएको अब्जेक्टिभ उसले अचिभ गर्न सकेन, याद गर्नु ल, कुनै एउटा स्ट्यान्डर्डमा भएको अब्जेक्टिभ अचिभ गर्न सकेन भने त्यो स्ट्यान्डर्डले चाहिँ कतै मोडिफाई गर भनेर लेखेको छ कि छैन भनेर हेर्नुपर्छ। त्यो स्ट्यान्डर्डले चाहिँ अब्जेक्टिभ अचिभ गर्न नसक्दा त्यो स्ट्यान्डर्डको उसले चाहिँ मोडिफाई ओपिनियनतिर जा भनेर भनेको छैन भने मोडिफाईतिर गइ नहाल्ने के। तर मोडिफाई ओपिनियनतिर जा भन्यो भने मोडिफाई ओपिनियनतिर जाने हो। भनेपछि त्यो भयो स्ट्यान्डर्डको स्पेसिफिक अब्जेक्टिभ मिट गर्न सकिएन भने त्यो गर्ने है। तर मानौँ केही भनेको छैन भने ओभरअललाई त्यो ओभरअल अडिट हेर्ने नि त, कुनै पनि स्ट्यान्डर्ड अचिभ गर्न सकेन भने ओभरअल अडिटमा चाहिँ के भइरहेको छ भनेर हेर्ने अरे के। अनि ओभरअल अब्जेक्टिभ चाहिँ अचिभ गर्न सकेका छौ त भनेको ओभरअल अब्जेक्टिभ के हो भनेर सोद्धाखेरि चाहिँ टु अब्टेन रिजनेबल असुरेन्स, तपाईँले टु अब्टेन रिजनेबल असुरेन्स चाहिँ पाइराख्नु भएको छ त भनेर क्वेसन सोध्ने क्या आफूले आफूलाई अडिट गर्दा। अनि त्यो गर्दाखेरि चाहिँ ओभरअल अब्जेक्टिभ त मिट भइरहेछ भन्यो भने अरू स्ट्यान्डर्डको स्पेसिफिक अब्जेक्टिभले केही असर गर्दैन क्या अब चाहिँ अडिटलाई है। त्यो भएर चाहिँ एनएसए 200 चाहिँ ओभरअल अब्जेक्टिभ चाहिँ के हो भनेर चाहिँ हेर्नुपर्छ अरे क्या जहिले पनि है। कुनै कुरा हामीले पाइएन, क्लाइन्टले केही कुरा लिमिटेसन लगाइदियो भने पनि ओभरअल अब्जेक्टिभलाई चाहिँ असर गर्छ त भनेर हेर्नुपर्छ। भनेपछि रिजनेबल असुरेन्स दिनलाई तपाईँलाई प्रिभेन्ट गरिरहेछ त भनेर भन्छ कि एनएसए 200ले चाहिँ। भनेपछि त्यति मात्रै हो। भनेपछि एनएसए 200को चाहिँ के हो भने यो अगाडिको मतलब भएन है, यो हुँदिनु। त्यसपछि purpose of an audit is to enhance degree of confidence of intended user, यो पढिने अस्ति के अरे अस्तिको क्लासमै पनि अलि डिस्कस भएकै हो। त्यसपछि financial statement prepared by management, oversight of TCWG, यो पनि थाहा भएकै कुरा हो। यही बोल्ड लगाएको मात्रै पढ्दा हुन्छ ल, यो बोल्ड बोल्ड मात्रै हेर्दा हुन्छ ल। यसमा एज the basis यति टु अब्टेन रिजनेबल असुरेन्स नै हो हाम्रो बेसिस नै, हाम्रो अडिटर ओपिनियनको बेसिस नै के हो भन्दा चाहिँ रिजनेबल असुरेन्स छ कि छैन भनेर नै लेख्ने हो नि त। हामीले चाहिँ रिजनेबल असुरेन्स पाइयो भने त हामीले आफ्नो रिपोर्टमा ट्रु एन्ड फेयर भ्यू भन्न सक्यौँ भने, रिजनेबल असुरेन्स पाइएन भने त ट्रु एन्ड फेयर भ्यू भन्नै सकिँदैन नि त। त्यसपछि मटेरियालिटी चाहिँ प्लानिङ र पर्फर्मिङ, अनि त्यसपछि आइडेन्टिफाइड मिसस्टेटमेन्टको इफेक्टहरू एनएसए 450 लाउँदा प्लानिङ र पर्फर्मिङ the audit गर्दाखेरि यतिखेर चाहिँ हामीले मटेरियालिटी अप्लाई गर्छौँ रे भनेर लेखेको छ ल। यो इफेक्ट अफ आइडेन्टिफाइड मिसस्टेटमेन्ट भनेर भने नि यो भनेको चाहिँ इभ्यालुएसन अफ हामीले अघि त्यहाँ मिसस्टेटमेन्ट भनेर 450मा भनेको थियौँ नि, यही नै हो ल यो भनेको चाहिँ। अनि त्यो भइहाल्यो। प्रोफेसनल जजमेन्ट र प्रोफेसनल स्केप्टिजम लगाइराख्नुपर्छ अरे, यो सबै ओभरअल अब्जेक्टिभ अचिभ गर्नको लागि हो है। यो के के गर्नुपर्ने रहेछ भन्दा चाहिँ त्यही हो, रिजनेबल असुरेन्स भन्दा नि मटेरियालिटी लाउनु पर्ने रहेछ, प्रोफेसनल जजमेन्ट लाउनु पर्ने रहेछ, प्रोफेसनल स्केप्टिजम लाउनु पर्ने रहेछ है। अनि त्यसपछि किन लाउनु पर्ने रहेछ भन्नेको बारेमा यो भइहाल्यो। बोल्ड बोल्ड मात्रै पढ्ने ल। Exercise professional judgement and professional skepticism किन भन्दा चाहिँ किनभने risk of material misstatement पत्ता लगाउन सकियो, sufficient appropriate audit evidence obtain गर्न सकियो, त्यो ओपिनियन फर्म गर्नलाई भयो नि त। त्यो भएर चाहिँ हामीले यो केसमा चाहिँ यो दुईवटा लाउने भनेर लेखेको हो। अब ओभरअल अब्जेक्टिभ अफ अडिटर भनेको चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ अब टु अब्टेन रिजनेबल असुरेन्स हो, वेदर फाइनेन्सियल्स चाहिँ अब मटेरियल मिसस्टेटमेन्टबाट फ्री छ छैन, जुन चाहिँ अब मटेरियल मिसस्टेटमेन्ट भनेको चाहिँ इरर र फ्रडबाट आउँछ। अनि रिजनेबल असुरेन्स चाहिँ किन अब्टेन गर्ने भन्दा चाहिँ यसले चाहिँ अडिटरलाई इनेबल गर्छ अरे। के गर्नलाई इनेबल गर्छ? ओपिनियन एक्सप्रेस गर्न इनेबल गर्छ। वेदर फाइनेन्सियल स्टेटमेन्ट चाहिँ अब मटेरियल रेस्पेक्टमा चाहिँ ठिक छ कि छैन भनेरलाई हेर्नलाई चाहिँ इनेबल गर्छ भनेर चाहिँ त्यो भएर चाहिँ हाम्रो मेन ओभरअल अब्जेक्टिभ भनेको रिजनेबल असुरेन्स अब्टेन गर्नु नै हो है। रिजनेबल असुरेन्स चाहिँ के को बारेमा भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट चाहिँ फ्री फ्रम मटेरियल मिसस्टेटमेन्ट छ कि छैन भनेर आफूलाई चित्त बुझ्दो हुनु पऱ्यो अरे क्या। आफूले असुरेन्स दिनु पऱ्यो नि त उनीहरूलाई त। त्यो भएर चाहिँ रिजनेबल असुरेन्स चाहिँ अब्टेन गर्नु नै हाम्रो ओभरअल अब्जेक्टिभ हो। भनेपछि कुनै पनि स्ट्यान्डर्ड लाउन सक्नु भएन भने त्यसले चाहिँ हामीलाई रिजनेबल असुरेन्स दिनलाई प्रिभेन्ट गरिरहेछ त कि छैन भनेर हेर्नु रे भनेर भन्छ। अर्को भनेको रिपोर्ट गर्नु रे। अब रिजनेबल असुरेन्स त पत्ता लगाउनु गर्नुभयो भनेपछि वेदर फाइनेन्सियल स्टेटमेन्टमा मिस स्टेटमेन्ट छ कि छैन भनेर आफूलाई चित्त बुझाउनु पऱ्यो क्या। रिजनेबल असुरेन्स भनेको आफूलाई चित्त बुझ्यो अरे है। अनि चित्त बुझ्यो भने त्यही कुरा अब हामीले रिपोर्टमा लेख्ने है त, त्यति मात्रै हो। अब रिजनेबल असुरेन्स चाहिँ अब्टेन गर्न सकेन। अनि यहाँ छ ल अर्को इम्पोर्टेन्ट, रिजनेबल असुरेन्स चाहिँ हामीले अब्टेन गर्न सकेनौँ अनि क्वालिफाइड ओपिनियन मात्रै दिएर पनि पुग्दैन अरे, बुझ्नुभयो। हामीलाई चित्त बुझ्दो भएन अरे, बुझ्नुभयो। हामीले काम गऱ्यौँ काम गऱ्यौँ होइन, मरेर काम गरियो अनि चित्त बुझ्दो भयो भने त ट्रु एन्ड फेयर भ्यू भनेर अनमोडिफाइड भयो, तर हामीलाई चाहिँ अब चित्त बुझ्दो भएन अरे, ठिक छ। किनभने हाम्रो प्रोफेसनल जजमेन्टले भन्छ नि त चित्त बुझ्दो भयो कि भएन भनेर, हामीलाई रिजनेबल असुरेन्स भएन अरे। भनेपछि त अब के गर्नु पऱ्यो कि क्वालिफाइड दिन्छौँ कि मोडिफाई गर्छौँ नि त। तर मोडिफाई गर्दा पनि क्वालिफाइड ओपिनियनले चाहिँ अलिक हुँदैन है। यो चित्त हाम्रो यो चित्त नबुझाइ छ नि, यसलाई चाहिँ क्वालिफाइड ओपिनियन दिएर पनि अलिकति पुगेन भनेर भन्छ भने चाहिँ के गर्ने भनेर भन्दा चाहिँ कि चाहिँ डिस्क्लेमर दिने कि चाहिँ विथड्र गर्ने भनेर भन्छ। यति ल, त्यो पनि 5 मार्क्समा आएको छ, आउन सक्ने क्वेसन हो कि। जस्तै अब के अरे रिजनेबल असुरेन्स अब्टेन गर्ने अब्जेक्टिभको बारेमा लेख भन्छ। अनि त्यसपछि रिजनेबल असुरेन्स हामीले चाहिँ अब्जेक्टिभ अचिभ गर्न सकेन भने के गर्ने भनेर भन्दाखेरि चाहिँ यो लाइन लेखिदिने हो त्यसमा चाहिँ है। त्यही भएर यो इम्पोर्टेन्ट छ है। अब अर्को भनेको डेफिनेसनहरू छन्, कहिलेकाहीँ सर्ट नोटमा आउन सक्छ। त्यो भएर चाहिँ एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क मैले अस्तिको क्लासमा पनि भनिसकेको, त्यो त्यहीँबाट पढ्दा हुन्छ। अडिट इभिडेन्स भनेको जसको आधारमा चाहिँ हामीले अडिट ओपिनियन फर्म गर्छौँ त्यस्ता इन्फर्मेसनहरू चाहिँ हाम्रो अडिट इभिडेन्स हो भन्ने लेख्ने, अनि अडिट इभिडेन्सको बारेमा लेख्ने। अडिट रिस्क त हामीले फेरि मटेरियालिटीमा नि अलि पढिहाल्छौँ, तर कहिलेकाहीँ चाहिँ अडिटरले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट चाहिँ मटेरियली मिसस्टेट भए पनि ठिक छ भनेर दिनु नै रिस्क नै हाम्रो अडिट रिस्क भयो है। त्यति भयो। अडिट रिस्क भनेको चाहिँ रिस्क अफ मटेरियल मिसस्टेटमेन्ट र यो के अरे डिटेक्सन रिस्कको चाहिँ अब भनौँ न फङ्सन भयो। त्यसो रिस्क अफ मटेरियल मिसस्टेटमेन्ट भनेको चाहिँ इनहेरेन्ट रिस्क र कन्ट्रोल रिस्क भए। त्यसपछि अडिटर भनेको को भन्दा अब यहीँबाट थोरै हेर्दा भइहाल्यो। डिटेक्सन रिस्कको बारेमा पनि सर्ट नोटमा आउन सक्छ। अडिट रिस्क, डिटेक्सन रिस्कको बारेमा सर्ट नोटमा आउन सक्छ। डिटेक्सन रिस्क भनेको चाहिँ मिसस्टेटमेन्ट चाहिँ डिटेक्ट गर्न नसक्नु, अल्दो अडिटरले चाहिँ आफ्नो अडिट प्रोसिजर चाहिँ एकदम मजाले नै पर्फर्म गरे पनि त्यो चाहिँ अडिट रिस्क घटाउन नसक्नु, अनि त्यसपछि उसले चाहिँ आफ्नो के अरे मिसस्टेटमेन्ट चाहिँ डिटेक्ट गर्न नसक्नु, त्यो नै हाम्रो डिटेक्सन रिस्क भयो। त्यसपछि मिसस्टेटमेन्ट चाहिँ फेरि मटेरियल पनि हुनसक्छ कि भन्ने लाग्नु पनि हो है। फेरि नट फेरि मिसस्टेटमेन्ट मात्रै घटाउने बित्तिकै अडिट रिस्क के अरे डिटेक्सन रिस्क चाहिँ मिसस्टेटमेन्ट डिटेक्ट नगर्नु मात्रै होइन कि मटेरियल पनि हुनु पर्यो है त। त्यसपछि आयो हिस्टोरिकल फाइनेन्सियल इन्फर्मेसन भन्ने भइहाल्यो। मिसस्टेटमेन्ट भनेको बुझ्नुपर्छ यो पनि है। कुनै पनि स्ट्यान्डर्डले चाहिँ यसरी चाहिँ मेजर गर्नु, क्लासिफाई गर्नु, प्रेजेन्ट गर्नु, डिस्क्लोज गर्नु भनेर भने हुन्छ। कुनै पनि स्ट्यान्डर्डले त्यसरी भने हुन्छ, एनएएसहरूले एनएफआरएसहरूले भनेको छ भने। तर कम्पनीले चाहिँ एनएएस लगाएको छु, एनएफआरएस लगाएको छु भन्छ, तर एनएएस या एनएफआरएसले भने जस्तो मेजरमेन्ट पनि गरेको छैन, क्लासिफिकेसन पनि गरेको छैन, प्रेजेन्ट पनि गरेको छैन, डिस्क्लोजर पनि गरेको छैन भने त्यो दुइटामा फरक आयो नि त, डिफ्रेन्स। त्यही नै हो मिसस्टेटमेन्ट है त। त्यति मात्रै हो मिसस्टेटमेन्ट भनेको। प्रोफेसनल जजमेन्ट भनेको आफूले जानेको, आफूसँग भएको नलेज, एक्सपिरियन्सहरू सबै कुरा चाहिँ अब डिसिजन मेकिङमा युज गर्नु नै प्रोफेसनल जजमेन्ट भयो। प्रोफेसनल स्केप्टिजम पनि अब एउटा एटिट्युड भयो, क्वेसन गर्ने, एउटा क्वेसन गर्ने, अर्को अलर्ट भइराख्ने, मिसस्टेटमेन्ट हुन सक्ला कि भनेर अलर्ट हुने। अर्को भनेको कसैले अडिट इभिडेन्स दियो भने त्यसलाई चाहिँ एसेस गर्ने, क्रिटिकल्ली एसेस गर्ने कि यो म युज गरौँ कि नगरौँ भनेर एसेस गर्नु। त्यति तिनवटा नै प्रोफेसनल स्केप्टिजम भयो है त। त्यसपछि अलिक धेरै नै लेखाएको छु प्रोफेसनल स्केप्टिजमकोमा, आफूलाई चाहिए जति पढ्ने, कति मार्क्समा आउँछ भनेर। अब 5 मार्क्समा कमै आउँछ, रेयरै आउँछ प्रोफेसनल स्केप्टिसिजम। प्रोफेसनल जजमेन्ट र प्रोफेसनल स्केप्टिसिजम चाहिँ सँगसँगै आउँछ। त्यसमा चाहिँ यो लेख्दा चाहिँ 5 मार्क्समा आउन सक्छ है त। त्यसै रिस्क अफ मटेरियल मिसस्टेटमेन्ट भनेको इनहेरेन्ट रिस्क भयो, अर्को चाहिँ कन्ट्रोल रिस्क भयो। अब यसमै मैले इनहेरेन्ट रिस्क पनि राखिदिएको छु राख्न चाहिँ है। जस्तै इनहेरेन्ट रिस्क भनेको चाहिँ यो चाहिँ भइरहेको छ अरे कि, केही कुरा भए पनि नभए पनि यो चाहिँ भइराखे जस्तै भयो कि। जस्तै अब इनहेरेन्ट रिस्क चाहिँ अब मिसस्टेटमेन्ट यसले दिन्छ नि त, यसले गर्दा मिसस्टेटमेन्ट हुन्छ, तर कम्पनीले चाहिँ अब कन्ट्रोल रिस्क राखेर, कन्ट्रोल राखेर के, इन्टरनल कन्ट्रोल राखेर, इन्टरनल कन्ट्रोलले त केही हदसम्म चाहिँ अब घटाइदियो, घटाउन चाहिँ होइन, रिस्कहरू घटाइदियो मिसस्टेटमेन्ट हुने, त्यही पनि यो इनहेरेन्ट रिस्क भनेको चाहिँ रहिरहन्छ कि, चाहे कन्ट्रोल होस् चाहे कन्ट्रोल नहोस्, इनहेरेन्ट इन नेचर भयो नि त यो चाहिँ। भनेपछि त्यो भएर चाहिँ यो रहिरहन्छ भनेर भन्ने रिस्क चाहिँ इनहेरेन्ट रिस्क भयो। भनेपछि अब यसलाई एक्जाममा लेख्दा चाहिँ कसरी लेख्ने भन्ने कुरा हो कि तपाईँहरूले अब इनहेरेन्ट रिस्क चाहिँ अब सजिलो भाषामा लेख्नुभयो भने फेरि त्यति मार्क्स नआउला होइन। जस्तै इनहेरेन्ट रिस्कलाई चाहिँ के भन्ने भने यो लेखेको डेफिनेसन चाहिँ बुझ्नुभयो भने यही नै लेख्न सक्नुहुन्छ है तपाईँहरूले। जस्तै the susceptibility of an assertion भनेर भनेको छ नि। एसर्सन भनेको चाहिँ रिप्रेजेन्टेसन जस्तै हो कि, एउटा एजम्सन जस्तै हो, एउटा रिप्रेजेन्टेसन जस्तै हो। जस्तै कम्पनीमा चाहिँ है, कम्पनीमा चाहिँ कम्पनीले चाहिँ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा चाहिँ बिल्डिङ, ल्यान्ड एन्ड बिल्डिङ भनेर राखेको रहेछ अरे फाइनेन्सियल्समा। अब ल्यान्ड एन्ड बिल्डिङ चाहिँ किन राख्यो होला भन्दा चाहिँ किनभने यो कम्पनीले कन्ट्रोल गर्छ नि त। अब ओनरसिपको मात्रै कुरा आएन है, ओन गर्दैमा चाहिँ हामीले चाहिँ ओन गर्दैमा एसेट्स बुक गर्ने होइन नि त, हामीले त कन्ट्रोल गर्न सक्नु पऱ्यो नि त। कन्ट्रोल गर्यो, फ्युचर इकोनोमिक बेनिफिट चाहिँ हामीलाई आउँछ भने बल्ल हामीले चाहिँ एसेट्स बुक गर्ने हो नि त। एसेट बुक गर्दा त मैले ओन गरेको छु भनेर बुक गर्ने मिल्ला क्या है। भनेपछि मैले कन्ट्रोल गर्छु भने एसेट्स बुक गर्न पाइयो है, कन्ट्रोल चाहिँ हुनु पऱ्यो। भनेपछि कुनै पनि एसेट्स चाहिँ अब के भन्छ भने ल्यान्ड एन्ड बिल्डिङ राखेको रहेछ। अब किन राखेको त भनेर भन्दाखेरि चाहिँ कन्ट्रोलको कुरा आउँछ है। आउन चाहिँ यसमा चाहिँ ओनरसिपको पनि कुरा आउँछ आउन चाहिँ, किनभने म्याक्सिममले त लिजमा दिएको नहुन सक्छ नि त। अनि ओनरसिप भयो, ओनरसिप भएपछि मेरो कन्ट्रोल पनि भयो भनेर भन्ला, या मेरो ओनरसिप छैन त्यही पनि म कन्ट्रोल चाहिँ म गर्छु है, मेरो कन्ट्रोल छ यसमा, मेरो लिगल्ली म कन्ट्रोल गर्न सक्छु यसलाई, अर्कैले ओन गर्छ त्यही पनि मै गर्छु भनेर भन्ला होइन। भनेपछि अब यसमा चाहिँ हामीले चाहिँ त्यो एसेट्स चाहिँ किन राखियो त फाइनेन्सियल्समा भनेर क्वेसन गर्दाखेरि चाहिँ त्यसमा चाहिँ के एसर्सनहरू छ अरे। भनेपछि कस्तो एसर्सन हो त भन्दा चाहिँ किनभने त्यो चाहिँ कन्ट्रोल र ओनरसिप चाहिँ कम्पनीको हो भनेर भन्छ अरे म्यानेजमेन्टले होइन, एउटा रिप्रेजेन्ट गरिरहेको छ कि उसले। फेरि म्यानेजमेन्ट रिप्रेजेन्टेसन लेटर सम्झिने होइन है। जस्तै म्यानेजमेन्टले चाहिँ एउटा अज्युम गरिरहेछ फाइनेन्सियलमा अज्युम भइरहेछ र म्यानेजमेन्टले चाहिँ त्यो रिप्रेजेन्ट गरे जस्तै भयो कि। जस्तै किनभने त्यो ल्यान्ड एन्ड बिल्डिङ चाहिँ कन्ट्रोल र ओनर चाहिँ हामीले गर्छौँ, कम्पनीले गर्छ भन्छ अरे होइन, एउटा एसर्सन भयो। अर्को भनेको किनभने त्यो एक्जिस्ट गर्छ के, त्यो रिपोर्टिङ डेटमा चाहिँ त्यो ल्यान्ड एन्ड बिल्डिङ छ त्यहाँ, त्यही भएर पनि हामीले चाहिँ त्यो राख्छौँ भनेर भन्छ अरे होइन। भनेपछि यो एसर्सनहरू छ नि, यो एसर्सन चाहिँ के को बारेमा भयो भन्दा चाहिँ के कारोबारको बारेमा हुन्छ अरे, के अकाउन्ट ब्यालेन्सको बारेमा हुन्छ अरे, के डिस्क्लोजरको बारेमा हुन्छ अरे के। भनेपछि कम्पनीले त्यो एउटा एसर्सन गरिरहेछ नि, त्यही भएर त फाइनेन्सियलमा चाहिँ राख्यो। भनेपछि त्यो अकाउन्ट ब्यालेन्स हो क्या त्यो भनेको चाहिँ। मैले भनेको यो ल्यान्ड एन्ड बिल्डिङ चाहिँ अकाउन्ट ब्यालेन्सभित्र पऱ्यो क्या, ठिक छ, अकाउन्ट ब्यालेन्सभित्र पऱ्यो। अब डिस्क्लोजर भनेको चाहिँ नोट्स टु अकाउन्टमा चाहिँ केही कुरा लेख्यो अरे क्या कम्पनीले चाहिँ, हाम्रो कम्पनीको यस्तो केस चलिरहेछ, यस्तो यस्तो कन्टिन्जेन्ट हो, त्यही भएर हामीले चाहिँ योलाई चाहिँ प्रोभिजन बुक गरेनौँ भनेर उसले राख्यो नि। भनेपछि एउटा केस चलिरहनु छ नि, एउटा एक्जिस्ट गरिरहेछ नि त, हो त्यो पनि हाम्रो चाहिँ अब त्यो पनि एउटा एसर्सन हो कि एक्जिस्ट गर्नु, राइट एन्ड अब्लिगेसन हुनु, ओनरसिपको कुरा, त्यसपछि हाम्रो अकरेन्सको कुरा, क्लासिफिकेसनको कुरा, एकुरेसीको कुरा होइन, यस्तो यस्तो कुराहरू चाहिँ हाम्रो चाहिँ एसर्सनहरू हुन्छन् है। भनेपछि हो त्यो बारेमा चाहिँ कुनै पनि डिस्क्लोजर, अकाउन्ट ब्यालेन्स, ट्रान्जेक्सन भन्दा त कारोबार त भयो नि होइन। Purchase account debit to payable yeah to cash bank लेख्नु भनेको त एउटा कारोबार भएको हो नि त। भनेपछि कुनै पनि कारोबारमा चाहिँ त्यस्ता एसर्सनहरू हुन्छन् अरे के, कुनै पनि ट्रान्जेक्सन जस्तै अब हामीले चाहिँ सामान किन्यौँ भनेर भन्छ अरे होइन, पर्चेस गऱ्यौँ भन्दाखेरि चाहिँ अब त्यसको क्लासिफिकेसन चाहिँ क्यापिटलमा छ कि रेभेन्यू एक्सपेन्डिचरमा राखेको छ त भनेर हेर्नु होइन। हाम्रो चाहिँ यो पर्चेस चाहिँ अब रेभेन्यू नेचरको हो, त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ पिएलमा राख्यौँ भनेर भन्यो अरे होइन कम्पनीले। अनि त्यसको एसर्सन के हो भन्दाखेरि चाहिँ क्लासिफिकेसन हो नि त। क्लासिफिकेसन चाहिँ हाम्रो के अरे रेभेन्यूमा हो भनेर उसले एउटा रिप्रेजेन्ट गर्यो नि त, एसर्सन दिइरहेछ नि त।
भनेपछि हो, यो मैले जे जे बुझाइरहेको छु नि, डिस्क्लोजर, अकाउन्ट ब्यालेन्स र ट्रान्जेक्सनको चाहिँ एसर्सनहरू हुन्छन् रे क्या, होइन? मेजरमेन्ट भयो, क्लास के अरे मेजरमेन्ट, ऊ हाम्रो क्लासिफिकेसन, अकरेन्स, यस्ता यस्ता कुरा, कट अफ डेटहरू, यिनीहरू सब एसर्सनहरू हो कि। भनेपछि यो एसर्सन चाहिँ अब के हुनसक्छ अरे भने इन्फ्लुएन्स हुनसक्छ अरे क्या। ससेप्टिबिलिटी भनेको चाहिँ इन्फ्लुएन्स पार्नु के केही कुरालाई। भनेपछि यो एसर्सनहरू छन् नि, यो classes of transaction, account balance र डिस्क्लोजरका यी एसर्सन मैले जुन अघि मेन्सन गरेँ नि, होइन, त्यो एसर्सनलाई चाहिँ असर पार्न सक्छ अरे कि है। असर कसरी पार्छ अरे भन्दाखेरि चाहिँ मिसस्टेटमेन्ट बनाएर चाहिँ असर पार्न सक्छ अरे के, र जुन चाहिँ मटेरियल हुनसक्छ अरे। हो, त्यही भनेको चाहिँ हाम्रो के भयो? इनहेरेन्ट रिस्क भयो कि। इनहेरेन्ट रिस्क भनेको चाहिँ कुनै पनि एसर्सनलाई चाहिँ कुनै एउटा मिसस्टेटमेन्टले गर्दाखेरि चाहिँ, होइन, इन्फ्लुएन्स पार्न सक्छ अरे। बुझ्नुभयो? अब कुनै एसर्सनलाई यो बारेमा, यो तिनवटाको कुरा, यो तिनवटा कुराको बारेमा चाहिँ एसर्सन हुन्छ नि, हो त्यो एसर्सनलाई चाहिँ मिसस्टेटमेन्टले चाहिँ इन्फ्लुएन्स पार्न सक्छ भने र त्यो इन्फ्लुएन्स पार्दाखेरि चाहिँ मटेरियल भइदियो भने त्यसलाई चाहिँ इनहेरेन्ट रिस्क भनिन्छ अरे कि। बुझ्नु? भनेपछि फर्स्टमा कुनै पनि एसर्सन वान नम्बरमा लेख्यौँ, होइन, वान भयो, त्यसपछि यो टू भयो, त्यसपछि यो थ्री भयो। भनेपछि वानलाई चाहिँ टूले चाहिँ थ्री बनाउन सक्यो भने भनेर पढ्दा पनि भयो क्या। कुनै पनि एसर्सनलाई चाहिँ यो मिसस्टेटमेन्टहरूले चाहिँ इन्फ्लुएन्स पार्न सक्यो भने र त्यो चाहिँ मटेरियल हुन जान पुग्यो भने यो चाहिँ फोर भयो भने कुनै पनि कन्ट्रोल हामीले चाहिँ कन्सिडर गर्नुभन्दा अगाडि नै त्यस्तो भयो अरे कि। कुनै पनि कन्ट्रोल कन्सिडर गरे पनि नगरे पनि भनौँ न, यसलाई चाहिँ त्यसरी पढ्दा हो। किनभने इनहेरेन्ट रिस्क भनेको त कन्ट्रोल होस् या नहोस्, जेसुकै होस्, त्यो भइरहनु हो नि त। भनेपछि इनहेरेन्ट रिस्क भनेको चाहिँ त्यो भयो क्या। भनेपछि कुनै पनि मिसस्टेटमेन्टले एसर्सनलाई या कुनै पनि एसर्सनलाई चाहिँ मिसस्टेटमेन्टले चाहिँ इन्फ्लुएन्स पार्न सक्छ र त्यो चाहिँ मटेरियल हुन गयो भने त्यो चाहिँ हाम्रो इनहेरेन्ट रिस्क भयो भनेर चाहिँ भन्यो। ठिक छ, बुझ्नुभयो यो? बुझ्नुभयो?
बुझिरहेको छ।
अरूले सीमा अनि बिक्सन, त्यसपछि सुसान अनि साइनाले बुझ्नुभयो?
हजुर, बुझिरहेको छौँ सर।
अरूले सुसान, साइना, सीमा? हो, यो ठिक छ, लेखेर भयो भने भन्दा भयो है। त्यसपछि है, भनेपछि इनहेरेन्ट रिस्कको चाहिँ एक्जाममा चाहिँ यदि सर्ट नोट आयो भने एक्ज्याक्टली यही लेख्नु भने चाहिँ एकदम मार्क्स आउँछ क्या। एक्ज्याक्टली यही नै लेख्नु, किन यो डेफिनेसन चाहिँ अभोइड भइरहेको हुन्छ, किनभने के हो यो ससेप्टिबिलिटी भनेको, एसर्सन भनेको के हो भन्ने हुन्छ नि त। तर तपाईँहरूले अडिट पढ्दा यो शब्द बुझ्नै पर्ने शब्द हो नि त, क्याप टूदेखि नै बुझ्ने हो कि। अब क्याप टूमा, अब क्याप टू भनेको प्लस टू होइन नि त, प्लस टू होइन, हाम्रो स्कुल लेभल होइन। त्यो भएर चाहिँ क्याप टू भनेको त एकदम मच्योर लेभल हो नि। जस्तै क्याप वानमा भर्खरै सिए पढ्न आयो आउन त, तर एउटा स्टुडेन्ट त भर्खर के अरे नर्सरी जोइन गरेको त होइन नि त। भनेपछि एबिसिडीहरू त हामीले नर्सरीमै पढाइ हुन्छौँ, त्योबाट वर्डहरू बनाउन सिक्छौँ। भनेपछि 9 10सम्ममा त वर्ड मिनिङ थाहा भइसक्छ, प्लस टूमा आएर अझै एडभान्स भइसकेका हुन्छौँ, होइन, हाम्रो नलेज। भनेपछि क्याप वान रे अनि क्याप टू भनेपछि झन् एडभान्समा पुगिसकेका हुन्छौँ नि त। त्यही भएर हामीले सजिलो शब्द खोज्ने होइन नि त अडिटमा त। अडिटमा त यस्तो शब्दहरू त एकदम वेट क्यारी गर्छ कि। यो शब्दहरू तपाईँले लेख्नुभयो भने क्याप टूमा पनि देखि नै लेख्ने हो कि यो शब्दहरू। क्याप वानदेखि अब पछि फाउन्डेसन लेभलमा यो शब्दहरू आइरहेको छ कि, एसर्सन, ससेप्टिबिलिटी आइरहेको छ। अनि त्यतिखेरै चाहिँ पछि चाहिँ नयाँ जोइन गर्नेले चाहिँ त्यतिखेरै पढ्ने रे, अनि क्याप टूमा चाहिँ हामी स्किप गरिरहेछौँ भनेपछि त त्यो त म्याचै भएन नि त त्यो कुरा त। भनेपछि हो, यो कुराहरू चाहिँ तपाईँले यो याद गर्नुपर्छ है। ससेप्टिबिलिटी भनेको चाहिँ लाइकली टु इन्फ्लुएन्स भनेर भन्छ, होइन। त्यो एसर्सन भनेको चाहिँ कुनै रिप्रेजेन्टेसन चाहिँ फाइनेन्सियल्समा भएको रिप्रेजेन्ट गरिरहेछ क्या, केही कुराले, केही कुरालाई चाहिँ रिप्रेजेन्ट गरिरहेछ केही कुराहरू चाहिँ हो। त्यो चाहिँ हाम्रो एसर्सन भयो। एउटा एजम्सन तरिकाले पनि सम्झिँदा भयो, नत्र रिप्रेजेन्ट गरिरहेछ फाइनेन्सियलले चाहिँ भनेर भन्ने। अब इनहेरेन्ट रिस्क सजिलो तरिकाले बुझ्दाखेरि चाहिँ is a risk posed by error yeah commission. यो भनेको इरोर र ओमिसन भनेको अब मिस स्टेटमेन्ट जस्तो भयो, in a financial statement due to factor other than a failure of internal control भनेर भनेको चाहिँ यो सजिलो भयो।
है। तर बेस्ट चाहिँ यो भन्छु कि म चाहिँ सजिलो छ नि त, मिस स्टेटमेन्टले चाहिँ एसर्सनलाई इन्फ्लुएन्स पार्न सक्छ र त्यो चाहिँ मिस स्टेटमेन्ट मटेरियल हुन जान सक्यो भने कुनै कन्ट्रोललाई कन्सिडर गर्नुभन्दा अगाडि हो भने चाहिँ त्यसलाई इनहेरेन्ट रिस्क भनिन्छ भनेर भन्नु नै त्यसरी लेख्दा लेख्दा हुन्छ क्या। कन्ट्रोल रिस्क पनि त्यही नै छ है त। Risk that a misstatement जुन चाहिँ एसर्सनमा हुन जान सक्छ र त्यो चाहिँ मटेरियल हुन सक्छ र त्यो चाहिँ कन्ट्रोल हुँदा हुँदै पनि हुनसक्छ, त्यो हो कि यो भनेको चाहिँ है। जस्तै यसमा के थियो भने कन्ट्रोल भए पनि नभए पनि यो रिस्क, यो के अरे यो मिस स्टेटमेन्ट चाहिँ हुनु नै हाम्रो इनहेरेन्ट रिस्क हो होइन। यसमा चाहिँ कन्ट्रोल चाहिँ छ तर कन्ट्रोलले डिटेक्ट पनि गर्नेवाला छैन, प्रिभेन्ट पनि गर्नेवाला छैन, करेक्ट पनि गर्नेवाला छैन र त्यो मिस स्टेटमेन्ट चाहिँ यो एसर्सनमा चाहिँ छ र त्यो चाहिँ मटेरियल हुनसक्छ भन्नु नै हाम्रो कन्ट्रोल रिस्क हो भनेर भनेको छ। यो डेफिनेसन पनि भइहाल्यो। अनि टिसिडब्लुजी भनेको चाहिँ दुईवटा मात्रै लेख्ने ल, जस्तै दुईवटा भन्दा यहाँ अब तिनवटा लेखाएको छ चाहिँ मेन चाहिँ टिसिडब्लुजी भनेका यस्ता पर्सनहरू हुन सक्छन् या अर्गनाइजेसनहरू हुन सक्छन् है, जसको चाहिँ रेस्पोन्सिबिलिटी के हो भने चाहिँ कम्पनीको स्ट्राटेजिक डिरेक्सन कुन डिरेक्सनमा चाहिँ कम्पनीलाई लग्ने त भनेर एउटा डिटरमाइन गर्ने त्यो रेस्पोन्सिबिलिटी भएका मान्छे या कुनै अर्गनाइजेसन हो टिसिडब्लुजी भनेको। अर्को भनेको चाहिँ जो चाहिँ कम्पनीको के अरे अकाउन्टेबिलिटीको लागि चाहिँ रेस्पोन्सिबल हुन्छन् रे क्या है। मतलब कम्पनी केही कुराको कम्पनी चाहिँ कम्पनीको केही अब्लिगेसन होला, केही रेस्पोन्सिबिलिटी होला नि भनेपछि त्यो पुरा गर्ने रेस्पोन्सिबिलिटी चाहिँ टिसिडब्लुजीसँग हुन्छ। भनेपछि टिसिडब्लुजी भनेका यस्ता पर्सन या अर्गनाइजेसन हुन् जो चाहिँ कम्पनीको स्ट्राटेजिक डिरेक्सन हेर्ने रेस्पोन्सिबिलिटी बोकेका मान्छे या अर्गनाइजेसन र कम्पनीको कुनै अकाउन्टेबिलिटी छ भने चाहिँ त्यो अकाउन्टेबिलिटीसँग अब्लिगेसन रहेका मान्छे या अर्गनाइजेसनहरू नै टिसिडब्लुजी हुन् भनेर चाहिँ डेफिनेसनले दिएको छ। अब यो भनेको चाहिँ के पनि पर्छ यसमा चाहिँ भने फाइनेन्सियल रिपोर्टिङ प्रोसेसलाई चाहिँ ओभरसी गर्ने कि ओभरसाइट गर्ने, माथिबाट हेर्ने मान्छेहरू पनि हुन् भनेर लेखेको छ। किनभने म्यानेजमेन्टले फाइनेन्सियल प्रिपेयर गर्दाखेरि चाहिँ टिसिडब्लुजीले पनि हेरेको हुनुपर्छ भनेर इस्टाब्लिस गर्न खोजेको कि यो कुराले चाहिँ। भनेपछि यो नै हो टिसिडब्लुजी भनेको। अब ओभरअल अब्जेक्टिभ अचिभ गर्नको लागि चाहिँ ठ्याक्कै के के चाहिन्छ त भनेर भन्दा चाहिँ यो 5 मार्क्समा आएको पनि छ होइन। ओभरअल अब्जेक्टिभ अचिभ गर्नको लागि चाहिँ के के हुनुपर्छ त भनेर क्वेसन सोद्धाखेरि चाहिँ इथिकल्ली काम गरेको हुनु पर्यो है, अडिट गर्दा चाहिँ इथिकल रिक्वायरमेन्ट चाहिँ पुरा गरेको हुनु पर्यो भनेर भनेको छ। प्रोफेसनल स्केप्टिजम लाएर काम गर्नु पर्यो थ्रु आउट the audit भनेर भनेको छ। अर्को भनेको प्रोफेसनल जजमेन्ट लाउनु पर्यो, sufficient appropriate audit evidence obtain गर्नु पर्यो र अडिट रिस्क पनि त्यसलाई हेर्नु पर्यो, अडिट रिस्क घटाउनतिर लाग्नु पनि पर्यो भनेर भनेको छ। अनि एनएसए अनुसार चाहिँ अडिट गर्नु पर्यो है भनेर भनेको छ। यति गर्यो भने चाहिँ ओभरअल अब्जेक्टिभ चाहिँ अचिभ हुन्छ अरे भनेर लेखेको छ। अब यहाँनिर इथिकल रिक्वायरमेन्टको सर्ट आफै लेख्ने, प्रोफेसनल स्केप्टिजम भनेको माथिको थोरै डेफिनेसन लेखेर चाहिँ अडिटरले चाहिँ प्रोफेसनल स्केप्टिजम चाहिँ through out the audit plan र पर्फर्म गर्दा चाहिँ लगाइराख्नुपर्छ भनेर लेख्ने। त्यसपछि यो धेरै लेख्नु पर्दैन कि त बुझ्नलाई मात्रै लेखेको। प्रोफेसनल जजमेन्ट पनि प्लानिङ र पर्फर्मिङको लागि चाहिँ एक्सर्साइज गरिराख्ने भनेर लेखेको छ। Sufficient appropriate audit evidence obtain गर्ने जसको बेसमा चाहिँ हामीले कन्क्लुजन या ओपिनियन दिन सक्छौँ र अडिटरले चाहिँ अडिट रिस्क चाहिँ घटाउन खोज्ने, एक्सेप्टेबली लो लेभलसम्म पुर्याउन खोज्ने भनेर लेख्ने। त्यसपछि अडिटरले चाहिँ सबै एनएसए कम्प्लाई गरेर नै काम गर्नुपर्छ भनेर लेख्ने। त्यो सर्ट सर्ट यसरी लेखेपछि चाहिँ तपाईँहरूको चाहिँ ओभरअल अब्जेक्टिभ चाहिँ अचिभ हुन्छ भनेर आउने क्वेसनलाई चाहिँ कभर गर्छ है। तर what if we fail to achieve overall objective भनेर भन्दाखेरि अघि भर्खर पनि हामीले पढेको थियौँ नि, जस्तै ओभरअल अब्जेक्टिभ अचिभ गर्न सकेन र क्वालिफाइड ओपिनियनले पनि पुगेन भने चाहिँ हामीले चाहिँ कि के अरे डिस्क्लेमर दिने कि मोड के अरे हाम्रो विथड्र गर्ने भने नि, हो त्यही कुरालाई यहाँनिर राखिदिँदा हुन्छ ल त्यो कुरा पनि। अनि डकुमेन्टेसन चाहिँ गर्नुपर्छ अरे, यदि अचिभ गर्न सकिएन भने अब्जेक्टिभ डकुमेन्टेसन चाहिँ गरेर राख्नुपर्छ भनेर चाहिँ लेखिएको छ। त्यति नै हो है त। अनि अब यो क्वेसन नम्बर 1 सजिलै छ, यसमा त्यस्तो लामो क्वेसन मात्रै हुन्छ। अनि क्वेसनमा चाहिँ हामीलाई एक्जाममा सोद्धा जति लामो क्वेसन आउँछ त्यसको एन्सर चाहिँ त्यति नै स्पेसिफिक लेख्न मिल्छ क्या। जति लामो क्वेसन हुन्छ त्यो चाहिँ त्यसको हेर्दा मात्रै लामो हो, त्यो कन्फ्युजिङ पनि हुँदैन, त्यसको चाहिँ त्यही क्वेसनमै एन्सर लेखिरहेको हुन्छ है। डाइरेक्ट क्वेसन सोध्छ के, कहिलेकाहीँ चाहिँ के गर्छ भने एकदम लामो क्वेसन दिन्छ अनि तलपट्टि चाहिँ त्यो क्वेसनसँग केही रिलेटेडै हुँदैन, अनि तलपट्टि चाहिँ डाइरेक्ट क्वेसन सोधिन्छ क्या। हो यो क्वेसन चाहिँ त्यही नै हो। जस्तै यो कम्पनी चाहिँ यतिखेर इन्कर्पोरेट भयो अरे है। अब तपाईँहरूले एक्जाममा पढ्दा कसरी पढ्ने भन्दा एउटा लिमिटेड कम्पनी रहेछ। लिमिटेड भन्ने बित्तिकै पब्लिक लिमिटेड कम्पनी भनेर सम्झिने। यो चाहिँ यतिखेर चाहिँ इस्टाब्लिस भयो अरे। इन्कर्पोरेटेड भनेपछि कम्पनीज एक्ट अनुसार यतिखेर इस्टाब्लिस भयो अरे। यो मान्छे चाहिँ डिरेक्टर रहेछ अरे यो कम्पनीको। अनि डिरेक्टरले चाहिँ के गर्यो भन्दा चाहिँ कमल एन्ड कम्पनीलाई चाहिँ स्ट्याटुटरी अडिटर अपोइन्ट गरौँ भनेर चाहिँ उसले चाहिँ प्रपोज गर्यो अरे है। उसले अपोइन्ट गर्यो भनेको होइन नि, फेरि प्रपोज मात्रै गर्यो अरे, उसलाई अपोइन्ट गरौँ न त भन्यो अरे। त्यसपछि अनि अब भयो, अब प्रोसेस भयो। अब बिओडीले पहिला प्रपोज गर्यो होइन, भनेपछि अब कम्पनीज एक्ट अनुसार सम्झिने नि त तपाईँहरूले, रिभाइज गर्ने के। अब के हुन्छ प्रोसेस, के हुन्छ, बिओडीले गर्छ, पछि गएर एजिएमले उसलाई अपोइन्ट गर्ने हो नि त होइन। भनेपछि एजिएमसम्म पुग्यो होला भन्ने एज्युम पनि गर्नु पऱ्यो। यदि यहाँ अपोइन्ट भइसक्यो भने यहाँ अपोइन्ट भइसक्यो भनेर आएको छ भने, त्यस्तो सिनेरियो आएको छ भने चाहिँ ए एजिएमबाट अपोइन्ट भइसकेछ भनेर सम्झिने क्या। अब Mister Kamal, the sole proprietor of यो firm, after checking compliance with statutory requirement पनि कम्प्लाई एकचोटि चेक गरिसकेको मान्छे रहेछन् है। Accepted the said offer and issued an engagement letter भनेर पनि भनेपछि प्रोसेस फुल पुरा नै भइरहेछ है त। चेक गरे रे, कम्प्लायन्स स्ट्याटुटरी रिक्वायरमेन्ट फुलफिल भएको छ कि छैन त भनेर हेरे रे, म इलिजिबल छु कि छुइनँ त कम्पनीज एक्ट अनुसार या अरू कुनै आइक्यान एक्ट अनुसार या सबै हेर्छ नि त उसले त। त्यसपछि म इलिजिबल छु भनेर हेर्दाखेरि चाहिँ अनि बल्ल त्यो एक्सेप्ट गर्यो होइन, अफर लेटर एक्सेप्ट भयो। हामी के भन्छ भने एजिएमबाट पास भइसकेपछि चाहिँ अनि तपाईँलाई चाहिँ नियुक्ति गर्ने निर्णय भयो भनेर चाहिँ एउटा पत्र दिन्छ नि त कम्पनीले। अनि त्यो कम्पनी अब त्यो एक्सेप्ट गर्ने नगर्ने अब अडिटरको हातमा भयो होइन। नियुक्ति त भयो हुन चाहिँ, तर हामी नगर्ने पनि भन्न पाइयो नि त। तर उसले चाहिँ अब अडिट इन्गेजमेन्ट लेटरबाट चाहिँ हामी एक्सेप्ट गर्छौँ भनेर अडिटरले पनि एक्सेप्ट गर्यो भनेपछि अडिट इन्गेजमेन्ट लेटर पनि पुरा भयो अरे। अनि Mister Harsh found all terms of audit engagement to be proper, तर in the paragraph relating to auditor रेस्पोन्सिबिलिटीमा चाहिँ अब अडिट इन्गेजमेन्ट लेटरमा अडिटर्स रेस्पोन्सिबिलिटी र म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी पनि हुन्छ नि त होइन। अब अडिटर्स रेस्पोन्सिबिलिटीमा चाहिँ के रहेछ अरे भन्दा, के लेखेको रहेछ अरे भन्दाखेरि चाहिँ मिस्टर हर्सले चाहिँ के पत्ता लगायो भन्दा नि, भेट्यो अरे भन्दा चाहिँ "We will conduct our audit in accordance with NSA" लेखेको रहेछ अरे। अडिट इन्गेजमेन्ट लेटरको अडिटर्स रेस्पोन्सिबिलिटीमा त्यस्तो लेखेको रहेछ अरे। Issued by ICAN those standard required, हामी चाहिँ इथिकल रिक्वायरमेन्ट पुरा गर्नु र plan and perform audit to obtain reasonable assurance about whether financial भनेपछि यो अप्टेन गर्ने हाम्रो अब्जेक्टिभ छ भनेर उसले लेखिदियो अरे। अब उसलाई चाहिँ कन्फ्युजन भयो अरे, मिस्टर हर्सलाई चाहिँ के क्वेरीहरू आयो अरे मिस्टर हर्सको माइन्डमा, अब यो रिजनेबल असुरेन्स भनेर चाहिँ के रहेछ भनेर। यो के मैले अघि भने नि, केस दिन्छ दिन्छ अनि क्वेसन चाहिँ डाइरेक्ट सोध्छ, यो वाला चाहिँ त्यही ठ्याक्कै त्यस्तो क्वेसन हो। What standard auditor requires the auditor to obtain such, कुन स्ट्यान्डर्डले भन्छ अरे। एउटा भनेको रिजनेबल असुरेन्स के हो भनेर तपाईँहरूले लेखिदिनु पर्यो, अर्को चाहिँ कुन स्ट्यान्डर्डले भन्छ भनेर लेखिदिनु पर्यो होइन। अनि यो स्ट्यान्डर्डले भन्छ र यो चाहिँ to obtain reasonable assurance about whether financial भन्दै पनि लेख्नु पर्यो। कुन स्ट्यान्डर्ड भन्दा एनएसए 200ले भन्छ भनेर मात्रै नआउने, तर त्यति लेख्दा पनि केही फरक चाहिँ पर्दैन, कम्प्लिट स्ट्यान्डर्डको नामै लेख्नुपर्ने हुन्छ। Overall objective of independent auditor and यताउता के के छ नि त्यो लेख्नु पर्यो। Is it possible to give absolute assurance on such financial statement भनेर भन्दाखेरि चाहिँ अब एनएसए अनुसार काम गरिरहेको बेला त एब्सोल्युट असुरेन्स दिनै सकिन्न नि त भनेपछि अह, किनभने इनहेरेन्ट लिमिटेसन अफ अडिट हुन्छ, त्यो भएर चाहिँ एब्सोल्युट असुरेन्स चाहिँ अचिभ गर्न सकिँदैन भनेर लेख्ने। Assuming that you are Mister Kamal, the newly appointed statutory auditor of your company, please address to the query भन्छ। यो क्वेरीको अब एन्सर डाइरेक्ट एन्सर लेख्न मिल्यो कि यसमा चाहिँ तपाईँले डाइरेक्ट डाइरेक्ट तिनवटा एन्सर लेख्ने अनि मार्क्स आइहाल्छ है त। यसमा धेरै घुमाएर केही लेख्नै पर्दैन, इन the given case भनेर पनि भन्नु पर्दैन, सिम्पल यो क्वेरीको एन्सर मात्रै गर्ने अनि आउने सक्यो है त। An opinion expressed by the auditor is neither an, यो चाहिँ इम्पोर्टेन्टै छ ल, किनभने an opinion expressed by auditor, opinion express गर्छ नि त अडिटरले त, चाहिँ के होइन अरे भन्दा चाहिँ एउटा असुरेन्स होइन ल, तर असुरेन्स त हो भनेर पढाएछ है, रिजनेबल असुरेन्स हो नि त होइन, तर यहाँ त होइन भन्छ। किन होइन भन्यो भन्दा चाहिँ के बारेमा चाहिँ होइन भन्यो भन्दा अगाडि बढ्ने। अब जस्तै audit opinion express by auditor चाहिँ असुरेन्स होइन भन्दाखेरि त कहाँ नहुनु, रिजनेबल असुरेन्स हो नि भनेर म आफै पनि भन्छु नि त, तर अगाडि बढौँ है त। तर के को बारेमा चाहिँ असुरेन्स होइन भन्दा चाहिँ as to future viability of the enterprise रहेछ। ए यो बारेमा भनेर भनेर भन्ने कि जस्तै के को बारेमा चाहिँ असुरेन्स हो, ट्रु एन्ड फेयरको बारेमा त असुरेन्स हो नि त हामीले दिएको, ट्रु एन्ड फेयर भ्यू हो, फाइनेन्सियल स्टेटमेन्ट के अरे gives true and fair view भनेर त एउटा लाइन लेख्छौँ नि त। अब यो ठाउँमा चाहिँ Opinion expressed by the auditor is neither an assurance as to true and fair view of financial statement भएको भए चाहिँ फेरि रङ हुन्थ्यो त्यो, होइन? किनभने हो नि, त्यो त त्यो असुरेन्सै दिने हो नि त हामीले त। अडिटरले त financial statement gives true and fair view भन्ने कुरालाई त अस्योर गराउने हो नि त। त्यो हो नि त असुरेन्स त, त्यो हो नि त हामीले दिने भनेको त। भनेपछि ओपिनियनले चाहिँ के चाहिँ असुरेन्स दिँदैन अरे भन्दा चाहिँ भोलिसम्म कम्पनी चाहिँ चल्छ है भन्ने कुराको चाहिँ असुरेन्स दिँदैन भनेर लेखेको, which is correct. त्यो स्टेटमेन्ट त करेक्ट है। असुरेन्सको के हो त पर्पोज भन्ने कुरा लेखिदिने अब हामीले। अनि अर्को चाहिँ के होइन अरे? Efficiency or effectiveness with which management has conducted the affairs of enterprises भनेर भनेको छ नि। म्यानेजमेन्टले चाहिँ एकदम इफेक्टिभली र इफिसियन्टली चाहिँ काम गरेको छ भन्ने कुराको पनि असुरेन्स दिएको होइन अरे। भनेपछि हामीले असुरेन्स के को दिएको? ट्रु एन्ड फेयर भ्यूको लागि मात्रै दिएको हो नि त हामीले त। To obtain reasonable assurance about whether वाला थियो नि त्यो त्यो अब्जेक्टिभ भयो हाम्रो। अनि त्यो अब्जेक्टिभले चाहिँ के दिन्छ? Whether financial statement as a whole are free from material misstatement भनेपछि gives true and fair view नै दिन्छ क्या त्यसले चाहिँ भन्न खोजेको। भनेपछि हामीले चाहिँ के मात्रै असुरेन्स दिन्छौँ भनेको बारेमा लेख्ने, त्यही भएर चाहिँ यो असुरेन्स चाहिँ हामीले दिने होइन भनेर लेख्ने हो कि। यसको बारेमा चाहिँ हामीले के असुरेन्स दिन्छौँ भन्दा यो असुरेन्स दिन्छौँ हामीले चाहिँ है। Financial statement free from material misstatement छ कि छैन दिन्छौँ, रिजनेबल असुरेन्स हो, एब्सोल्युट दिँदैनौँ भन्ने कुरा है। त्यही भएर चाहिँ अडिटर ओपिनियनले चाहिँ फ्युचर भाइबिलिटी या इफेक्टिभनेस र इफिसियन्सीको बारेमा चाहिँ, इफेक्टिभनेस र इफिसियन्सीको म्यानेजमेन्टको बारेमा चाहिँ हामीले चाहिँ असुरेन्स दिँदैनौँ। हाम्रो असुरेन्स चाहिँ just true and fair view मात्रै हो एनएसए 200 अनुसार भनेर लेख्ने है। त्यति मात्रै हो यसको एन्सर। त्यही भएर यो चाहिँ इम्पोर्टेन्टै छ है यो चाहिँ, किनभने क्वेसनै बुझ्दैन नि त स्टुडेन्टले, त्यो भएर चाहिँ इम्पोर्टेन्टै हो यो चाहिँ। अब हेर्नु ल, अब यो एउटा लास्ट क्वेसन रहेछ, यो पनि हेरी हेरौँ है त। मिस्टर अभि रे अडिटर अफ यो भनेपछि यो कम्पनीको, लिमिटेड कम्पनीको चाहिँ अडिटर रहेछन्। ह्याज his office and, यो चाहिँ अब एकदम क्रिएटिभ क्वेसन हो यो, खै अहिलेसम्म आएको छैन होला, अब कुन दिन आउला कि नआउला है। जस्तै यो क्वेसन चाहिँ कस्तो हो भने अलिकति इन्डिपेन्डेन्सको क्वेसन हो। अब मैले इन्डिपेन्डेन्स त पढाएको छैन नि त, अनि त्यही पनि हामीले चाहिँ यो पढ्नेलाई, किनभने तपाईँहरूले चाहिँ रिभिजन क्लास पढायो नि त, नयाँ क्लास भएको भए इन्डिपेन्डेन्स पढाएको छैन, एन्सर दिन सक्दैन भनेर भनिन्छ नि त होइन। त्यो क्वेसन चाहिँ अब याद गर्नु ल, यो चाहिँ मलाई अलिकति इम्पोर्टेन्टै लाग्छ अलिक धेरै नै। Has his office and residence in the building owned by Paper Limited भनेर लेखेको छ। जसको चाहिँ अडिट, जो चाहिँ अडिट क्लाइन्ट हो उसकै बिल्डिङमा चाहिँ अफिस पनि रहेछ, रेसिडेन्स पनि रहेछ यो अडिटरको है। अनि मिस्टर अभिलाई चाहिँ अब 10% कन्सेसन रेन्ट दिएको रहेछ अरे यो कम्पनीले। अडिटरलाई चाहिँ 10% कन्सेसन दियो अरे कम्पेयर टु अदर टेनेन्ट्स भनेर लेखेको छ। अरू अरू भाडामा बस्नेहरूभन्दा चाहिँ यो अडिटरलाई चाहिँ 10% दिएको रहेछ भनेर लेख्दा चाहिँ comment in light of NSA 200 whether this would affect auditor's इन्डिपेन्डेन्सलाई effect गर्छ कि गर्दैन भनेर चाहिँ अब तपाईँहरूले एन्सर दिनु पर्यो। अब यसको एन्सर चाहिँ के दिनुहुन्छ होला भनेर सोच्दा चाहिँ के भन्नुहुन्छ होला? एफेक्ट गर्छ त भन्नुहुन्छ नि होइन। यसो गर्नु न, यो चाहिँ होमवर्क गर्नु न त, तपाईँहरू होमवर्क गर्नुहुन्छ त भोलि अब एक दिन एउटा हुन्छ, अनि तपाईँहरूले के लेख्नुभयो त्यो पनि तपाईँहरूको पत्ता पाइन्छ नि त, एक्जाममा कसरी लेख्नु हुँदो रहेछ भन्ने कुरा पनि थाहा हुन्छ नि त मलाई। अनि हामी चाहिँ अब क्लासमा पढ्दा चाहिँ के गर्छौँ भन्ने कुरा पनि थाहा भयो नि त। जस्तै हामी चाहिँ यसरी नै रिभाइज गरिरहेको हुन्छौँ क्या, जस्तै क्वेसन पढ्छौँ अनि मलाई चाहिँ कुनै क्वेसन चाहिँ यो चाहिँ एन्सर लेख्नुपर्छ है, जस्तै यो पनि लेख्नुपर्छ, यो पनि लेख्नु चाहिँ पर्ने क्वेसन हो। अब मैले भनिहालेँ भन्न चाहिँ, तर यो क्वेसन चाहिँ अब लेख्नै पर्यो है। चाहिँ यो चाहिँ तपाईँहरूले अब कसरी लेख्नुहुन्छ, तपाईँहरूले कसरी क्वेसन पढ्नु हुँदो रहेछ, अनि त्यो क्वेसनलाई बुझेर के के चाहिँ एन्सर लेख्नु हुँदो रहेछ, अनि त्यो एन्सर कस्तो लेख्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ हेर्नलाई चाहिँ मलाई पनि भयो। त्यो भएर चाहिँ यो चाहिँ तपाईँहरू चाहिँ अब होमवर्कै गर्नु होला है त। कसैले चाहिँ 10% कन्सेसन दियो, इन्डिपेन्डेन्स चाहिँ बिग्रियो भन्छ कसैले चाहिँ, अनि कमैले चाहिँ के भन्छ भने होइन, 10% कन्सेसन दिँदैमा चाहिँ इन्डिपेन्डेन्स बिग्रियो त भनिहाल्न मिल्दैन नि पनि भन्छ। किनभने यो त आर्ग्यु गर्ने ठाउँै छ नि त। यसमा चाहिँ ठ्याक्कै यहाँ सबै इन्डिपेन्डेन्स चाहिँ बिग्रियो भनेर कतै प्रुभै गर्दा होइन क्या, जस्ट इन्फर्मेसन दिएको छ। अब त्यो इन्फर्मेसनलाई चाहिँ इन्डिपेन्डेन्स बिग्रियो कि बिग्रेन भनेर चाहिँ आफैले लेख्नुपर्ने भयो है। भनेपछि क्वेसन नम्बर 3 चाहिँ अब तपाईँहरूले चाहिँ होमवर्कै गर्नुहुन्छ है त। 3बाट 4 आयो होइन। रिजनेबल र लिमिटेड असुरेन्सको बारेमा डिफ्रेन्स आइरहेको हुन्छ यो 5 मार्क्समा। अनि यो पनि केही होइन ल, 5 नम्बर पनि 1 नम्बर जस्तै हो। यहाँ यत्रो लेखेको छ होइन, यत्रो लेखेको छ। अनि क्वेसनमा चाहिँ अडिटरको प्राइमेरी रेस्पोन्सिबिलिटी के हो भनेर सोध्छ। अनि रिजनेबल असुरेन्स भनेको के हो अनि किन एब्सोल्युट हुँदैन भनेर सोध्छ। अनि त्यसपछि थ्रेट टु इन्डिपेन्डेन्सहरू के के रहेछ त भनेर सोध्छ। अनि कसरी रेस्पोन्ड गर्ने भनेर सोध्छ है। यो पनि मैले स्किप गरेँ, किनभने यो त हाम्रो कोड अफ इथिक्समा कभर भइहाल्छ नि त, त्यो भएर भइहाल्यो। अब अर्को स्ट्यान्डर्ड होला सायद। अब हामी डाइरेक्ट पढ्यौँ भने भोलिको दिनमा evaluation of misstatement identified during the audit। कुनै पनि मिसस्टेटमेन्ट आयो होइन, मिसस्टेटमेन्ट भनेको के थाहा भइहाल्यो, डिफ्रेन्स हो। के डिफ्रेन्स हो भन्दा चाहिँ कुनै पनि एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले यसरी मेजर गर, यसरी प्रेजेन्ट गर, यसरी डिस्क्लोज गर, यसरी चाहिँ रेकग्नाइज गर, यसरी क्लासिफाई गर भनेर भनेको होला होइन। तर कम्पनीले चाहिँ मैले त्यो एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क लाउँदाखेरि चाहिँ कम्पनीले भनौँ न, कम्पनीले चाहिँ अर्कै तरिकाले मेजर गर्यो, प्रेजेन्ट गर्यो, क्लासिफाई गर्यो, रेकग्नाइज गर्यो, डिस्क्लोज गर्यो हुन्छ नि। त्यो गर्यो भने चाहिँ त्यो दुइटामा आएको डिफ्रेन्स नै मिसस्टेटमेन्ट हो। अब त्यो मिसस्टेटमेन्ट त आइडेन्टिफाई गऱ्यौँ रे हामीले, मिसस्टेटमेन्ट आइडेन्टिफाई गऱ्यौँ हामीले ड्युरिङ the अडिटै आइडेन्टिफाई गऱ्यौँ रे होइन। अब त्यसलाई इभ्यालुएट गरिदिने अरे के। अब त्यो मिसस्टेटमेन्टको इभ्यालुएट कसरी गरिन्छ भन्दा चाहिँ इफेक्ट के हुन्छ त मिसस्टेटमेन्टको, करेक्ट गर्न जरुरी छ या करेक्ट किन गर्न जरुरी छ भन्ने कुराहरू हामीले इभ्यालुएट गर्ने के। त्यसको इफेक्ट चाहिँ हाम्रो अडिटमा चाहिँ के हुन जान सक्छ या त्यो मिसस्टेटमेन्टले चाहिँ फाइनेन्सियल्समा असर गरिरहेछ त, मटेरियल छ त भनेर हेर्ने नै हाम्रो चाहिँ एनएसए 450ले चाहिँ भन्छ है त। मिसस्टेटमेन्ट पत्ता लगाइयो, अब गर्ने के भन्ने चाहिँ 450ले भन्छ। कम्युनिकेट गर्ने त हो नि, अरू त के गर्ने हो र। हामीले मिसस्टेटमेन्ट पत्ता लगायौँ, हामीलाई लाग्यो यो चाहिँ भोलिको दिनमा मटेरियल हुन सक्ला या नहुन सक्ला, तर करेक्ट चाहिँ गर्नु ल भनेर भन्ने कि मटेरियल छ भने त हाम्रो रिपोर्टमै फरक आउँछ हेर्नु भनेर म्यानेजमेन्टलाई भन्ने। अनि मटेरियल छैन भने पनि भोलिको दिनमा त्यो अब अनकरेक्टेड मिसस्टेटमेन्ट चाहिँ एकुमुलेट हुँदै गयो भने चाहिँ त्यही मिसस्टेटमेन्ट चाहिँ अब मटेरियल हुन जान सक्छ नि त म्यानेजमेन्ट, त्यही भएर यो चाहिँ करेक्ट गर्नु भनेर भनिदिने है। त्यति चाहिँ भन्ने रे म्यानेजमेन्टलाई। भनेपछि 450ले त्यति नै गर्ने हो है। भनेपछि यो चाहिँ हामी अब भोलि चाहिँ अलिकति डिटेलमै पढ्छौँ, आजलाई चाहिँ यति नै गरौँ है त। ठिक छ, तपाईँहरूको केही बुझिराख्नु भएको छ?
हजुर सर, बुझेको छ। सर, मेरो एउटा क्वेरी छ।
यस, भन्नु न।
सर, तपाईँले एन्सर कसरी लेख्ने, एन्सरलाई कसरी एक्चुअली हामीले इक्जाममा कसरी एन्सरलाई फ्रेम गर्ने भन्ने कुरा पनि भनिदिनुहुन्छ होला नि, होइन?
अँ हो महेश, मैले चाहिँ के गर्छु भने जस्तै त्यो चाहिँ कसरी अब आफैले लेखेर चाहिँ गर्दिनँ होइन, आफैले लेख्दिनँ, तर तपाईँहरूले लेख्नुहुन्छ नि, अब होमवर्क दिनुहुन्छ, होमवर्क चाहिँ अब तपाईँलाई भोलिको दिनमा चाहिँ क्लासमा डिस्कस हुँदा चाहिँ त्यसमा चाहिँ म लेखिदिन्छु, यो कुरा लेख्ने होइन, यसलाई यसरी लेख्ने, यो पोइन्टलाई चाहिँ यहाँ लेख्ने, त्यसपछि तल नलेख्ने, माथि लेख्ने, यति धेरै नलेख्ने, यति मात्रै लेख्ने भन्ने कुरा म भनिदिन्छु है। अनि क्वेसन कसरी पढ्ने पनि त्यो आफूले पढ्दा चाहिँ तपाईँहरूले सुन्नु पर्यो कि मैले क्वेसन कसरी पढ्छु, तपाईँहरूले त्यसरी नै पढ्नुभयो भने चाहिँ ए यसरी एनालाइसिस गर्ने रहेछ क्वेसनलाई भन्ने कुरा पनि सिकिन्छ नि त। हो, त्यसरी गरिन्छ।
हस् सर, thank you.
हस्, अरूको कोर्स सम्बन्धी केही क्वेसन छ भने भन्नु है। यो आज पढेको कुरा या अस्ति पढेको कुरा या नपढेको कुरा पनि केही सोध्नुहुन्छ भने नि सोध्नु, किनभने त्यो च्याप्टरलाई चाहिँ हामीले अलिकति धेरै इम्पोर्टेन्स दिन सकिन्छ नि त। त्यो भएर चाहिँ केही छ? अरू छैन भने चाहिँ अब क्लास चाहिँ आजलाई यति नै गरिन्छ। भोलि अब 8 बजे फेरि क्लास छ अनि।